Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।
उषासँग एकदम मिल्ने साथी अनि अरू अरूको फोटोसँग सेयर गर्दाखेरि साइग्रेसले उषासँगको फोटो पनि चाहियो भन्छ नि हो।
उषासँग मेरो 3टा 4वटा पोस्टहरू छ।
ओके,
अनि उषालाई त मैले बयान एकदम धेरै गर्न सक्ने मान्छे हो, किनभने मैले उषालाई चिनेको भनेको 5-7 वर्ष अगाडि हो।
कस्तो लाग्छ उषा साइग्रेस?
होइन, साइग्रेस एकदमै राम्रो मान्छे हो, एकदमै राम्रो नेचरको, एकदमै शालीन, एकदमै भद्र मान्छे।
शालीन।
अरू के भन्ने, एकदमै अब उहाँ मेरो नजरमा चाहिँ हामी एकदमै गुड फ्रेन्डसिप भएको हो दुईजनाको, होइन?
फ्रेन्डसिप मात्रै कि फ्रेन्डसिपभन्दा माथि?
फ्रेन्डसिप, त्यो फ्रेन्डसिपै एकदम राम्रोवाला छ कि त्यो भन्छ नि त्यो माथि तल भन्ने,
प्रेम सम्बन्धभन्दा तल, साथीभन्दा माथि।
माथि बिचमा।
पुरा प्लान झुट बोल्ने। साइग्रेसलाई मैले सोधेँ, सिमरन र उषा होइन, दुईजना मध्ये एकजना तपाईँलाई रोज्नै पर्छ भने तपाईँ कसलाई रोज्नुहुन्छ?
सेगमेन्टमा छ कि अहिलेमा त्यस्तै।
सेगमेन्टमा छैन, अहिले छ। आबाट आमा आउँदैछ।
हजुर,
त्यो विगतको तपाईँको त्यो क्रेज, तपाईँको पहिचान, तपाईँको त्यो ब्रान्डलाई यसले असर गर्छ कि गर्दैन?
असर गर्छ। म त्यसमा विश्वस्त के छु भने यसले कहीँ पनि त्यसलाई असर गर्दैन, किनभने यो कम्प्लिटली मैले त्यो विधा छोडेर यो विधामा आएको होइन।
गर्दैन। ओके, तपाईँले पनि टिकटकमा एउटा ब्रान्ड बनाउनु भयो होइन, म्युजिक भिडियो पनि तपाईँले आफ्नै ब्रान्ड बनाउनु भयो। आबाट आमा रिलिज भइसकेपछि एउटा अभिनेत्रीको रूपमा, एउटा चलचित्रभित्रको कलाकारको रूपमा ब्रान्डिङ गर्देला कि नगर्देला? यो क्यारेक्टरकै लोभले, क्यारेक्टरप्रतिको मोहले गर्दा हो आचार्य छोडेको?
नै नै, त्यो त विशुद्ध मैले भनिसकेँ, टाइमिङको हिसाबले हो।
टाइम नमिलेर हो नि होइन? तपाईँलाई देखेपछि हक गरेर तपाईँलाई अँगालेर रुने दर्शकहरू त्यहाँ धेरै गुवा गुवा साइग्रेसलाई देखेपछि रुएका दर्शकहरू छ।
रुनु हो हो।
त्यो दर्शकहरू चाहिँ आबाट आमा हेर्नको लागि आउला कि नआउला?
आउलान्
तपाईँ मम्मीसँग एकदम नजिक हुनुहुन्छ होइन, धेरै नै नजिक हुनुहुन्छ होइन, कस्तो रह्यो त त्यो आबाट आमाको मम्मी, त्यो क्यारेक्टर आमा, आफ्नो आमा तीसँगै छ नि होइन?
हजुर हजुर हजुर,
नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राष्ट्रइष्टको इटकको टाइटल स्पोन्सर रहेको छ Parachute Advance coconut hair oil र पावर्ड बाई रहेको छ टिकटक। आज मसँग दुईजना गेस्ट हुनुहुन्छ। उहाँहरूले अभिनय गर्नुभएको चलचित्र आगामी माघ 16 गतेबाट रिलिज हुँदैछ र खुसीको कुरो यसै चलचित्र मार्फत दुवैजना नेपाली चलचित्र इन्डस्ट्रीमा आउँदै हुनुहुन्छ। अब पहिचानको कुरा गर्ने भन्दा यो फिल्मभन्दा अगाडि एकजनालाई एकदमै नेपालकै सर्वाधिक चर्चित स्टोरी टेलरको रूपमा हामीले चिन्दै आइरहेका थियौँ। उहाँका श्रोता, उहाँका दर्शक, उहाँका फ्यानहरूले उहाँलाई यति धेरै मन पराउनु भएको थियो कि नेपालमा स्टोरी टेलिङको पनि एउटा ब्रान्डिङ गर्न सकिन्छ भनेर प्रुभ गर्ने स्टोरी टेलर एकजना हुनुहुन्छ। अब अर्को भनेको आफूले आफूलाई एउटा कलाकारितामा टिकटक मार्फत प्रवेश गरेर विभिन्न नेपाली गीतमा मोडलिङ गरेर आफूले आफूलाई एउटा छुट्टै पहिचान बनाउन सफल मोडलको रूपमा हामीले चिनेका थियौँ। तर यो फिल्म रिलिज भएपछि नायक र नायिका, अभिनेता र अभिनेत्रीको रूपमा हामीले चिन्छौँ। अब मुभीको कुरा गर्ने हो भने आबाट आमा, र यो मुभीको अहिले जति पनि कन्टेन्ट रिलिज गरिएको छ एकदमै राम्रो रेस्पोन्स छ। मलाई त मेरो कुरा गर्ने हो त मैले चन्द्रजीसँग कुरा गर्दा पनि मैले भनेको थिएँ, मलाई त टिजरले नै मन छुएको हो र त्योभन्दा पछाडि राम्रो राम्रो कन्टेन्टहरू आइरहेको छ। आज हामी विशेष गरेर आबाट आमाको बारेमा कुराकानी गर्दैछौँ। मेरो साथमा हुनुहुन्छ साइग्रेस पोखरेल र उषा उप्रेती। स्वागत छ यहाँलाई।
Thank you.
खबर
त एकदमै ठिक छु, अलिकति स्वास्थ्यमा चाहिँ रुगा लाग्यो त्यो क्लाइमेट चेन्जले गरेर मलाई, अरू ठिक छ। आवाजमा नि सुनिरहँदा।
त्यो भनेको के थाहा छ?
हजुर
अहिले त्यो बिरामी हुनु, रुगा लाग्नु भनेको के थाहा छ?
हजुर
साइग्रेस अब त्यता बस्नु पुग्यो, अब नेपालमै बसौँ, नेपालमै काम गरौँ, नेपालमा फिल्म खेलौँ, हिरो
हजुर
खेलौँ बनाउँ हो हो
बनाउँ, होइन उषा? यो चाहिँ हामीले पर्सनली भनेको भए चाहिँ के भन्थ्यो होला नि, दाइले आफ्नो सोचेर भन्यो कि धेरै पैसा कमाएको देखेर भन्यो भनेर भन्थ्यो होला होइन? तर यो त हावापानीले नै भन्यो कि साइग्रेस अब तिमी त्यहाँ नबस, यहाँ आऊ भनेको हो कि उषा, हो कि होइन?
हजुर।
हो,
अब भन्नुहोस् तपाईँको जवाब के छ यहाँ?
दाइ माटोले माग्छ, हामीले दिनुपर्छ, तर दिनको लागि पनि आफू अलिकति सक्षम हुनुपर्छ।
ओके,
मैले धेरै कुरामा सक्षम भने यो मानेमा आर्थिक रूपमा मात्र होइन, थोरै कुरा सिक्न अझै जरुरी छ, अनि थोरै अलिक बटुल्न जरुरी छ, ज्ञान होस् वा द्रव्य,
बटुलले ज्ञान कि पैसा दुइटै?
दुइटै।
सिप पनि हो दाइ, ज्ञान र पैसा तिनटै होला, तिनटै अलिकति।
जस्तो अब अहिलेको जमानामा के साइग्रेस, दर्शकले त्यत्तिकै माया गर्नुभएको छ, श्रोताले त्यत्तिकै माया गर्नुभएको छ।
हजुर दाइ,
फिल्ममा अब अभिनेताको रूपमा आइसक्यो, त्योभन्दा अरू कुराहरू प्रोडक्सनमा बसेर पनि काम गर्न थालिसकेको अवस्था छ, फिल्म बनाउनेतर्फ पनि लागिरहेको अवस्था पनि छ, स्क्रिप्टिङको कुराहरू पनि आइरहेको छ। यी कुराहरू सबै सम्झिँदा अब मलाई त्यता बस्नु पुग्यो, अब म नेपालमा बस्नु पऱ्यो भन्ने फिल हुन्छ कि हुँदैन?
हुँदैन त अहिलेलाई चाहिँ, किनभने धेरैलाई चाहिँ के लाग्छ भने आज होइन 4-5 वर्ष अगाडि नै मलाई के भन्नुहुन्थ्यो भने अब तिमी त यति लोकप्रिय छौ, अहिले त नेपालमा आउन, तिमीलाई त अझ धेरै पैसा पनि कमाउने अवसर मिल्ला भन्नुहुन्छ।
अहिले हुँदैन। हो त।
स्वाभाविक रूपमा देख्न त त्यो देखिन्छ। तर मेरो मान्यता चाहिँ के छ भने म अहिले जुन ठाउँमा छु त्यो ठाउँमा मलाई एकदमै स्वतन्त्रता छ।
ओके।
उदाहरणको लागि म घरदेखि स्टुडियोसम्म आउन पनि मलाई एउटा सङ्घर्ष हो, किनभने बाटो पूर्वाधार देखि लिएर धेरै कुराले चाहिँ म यहाँ आउनलाई पनि धेरै समय खर्च गर्नुपर्ने हुन्छ। अनि त्यो भनेको एउटा सानो उदाहरण मात्रै हो है।
ओके।
म त्यहाँ चाहिँ एकदम स्वतन्त्र भएर काम गरिरहेको छु र अझ देशभन्दा बाहिर गए पछाडि चाहिँ देशको बढी चिन्ता र माया हुँदो रहेछ, त्यो बढाइ भ्युजबाट चाहिँ अझ बढी देखिँदो रहेछ, समसामयिक विषयवस्तुलाई अझ धेरै केलाउन पाइँदो रहेछ। कहिलेकाहीँ कस्तो हुन्छ भने नि हजुरको घरभित्रको कुराहरू इग्नोर गरेर हुन्छ र हामीले बाहिरका कुराहरूमा धेरै चासो दिइरहेको हुन्छौँ होइन। जब घरभन्दा अलिक पर बस्छौँ बल्ल हामीले चाहिँ महसुस गर्छौँ कि परिवारको सदस्यसँग हाम्रो डाइनामिक्स कस्तो थियो, त्यो सहज र वातावरण किन भइरहेको थिएन भन्ने बल्ल बुझिन्छ र मान्छेमा त्यसमा काम गर्न सक्छ। त्यस्तै हुँदो रहेछ। परदेशी भइसके पछाडि चाहिँ देशको झन् धेरै माया लाग्ने, झन् समसामयिक विषयवस्तु चाहिँ अझ अध्ययन गर्ने हुँदो रहेछ।
ओके।
अहिले केही समय चाहिँ म बाहिरै बस्नुपर्छ। हुन त यद्यपि मेरो काम पूर्णकालीन यही हो, फुल टाइम म यही काम गर्छु, त्यहाँ मेरो आफ्नै स्टुडियो छ, त्यही काम गर्छु र म अहिले चाहिँ वर्ल्ड टुरमा छु 5 वर्षदेखि होइन, संसार घुमिरहेको छु, त्यहीँबाट बेस बनाएर कहिले कुन देश कहिले कुन देश, तर यो नेपाली कामै गरिरहेको छु।
ओके। हो, गइरहेछ। आज साइग्रेसलाई धेरै बोल्न पनि दिनु नहुने भएको छ कि फेरि।
तर तपाईँ बोल्दा बोल्दै तपाईँलाई लट्ठै पारिसक्नु, तपाईँ लट्ठै, तपाईँ लट्ठै
लठै भन्दा पनि म त लठै भएँ कि साइग्रेस बोलिरहेको त टिभी चाहिँ बन्द गरेर अडियो मात्रै सुन्ला भन्ने पिर भइसक्यो। प्रोग्राम हेरेर नै केही भन्दैन, अडियो मात्रै। साइग्रेसको आज चाहिँ फेरि नयाँ स्टोरी आएछ भनेर सुन्ला भन्ने टेन्सन, हामीलाई नदेख्ला भन्ने पिर हो, धेरै बोल्न नदिउँ होइन।
आएछ, लट्ठै बनाइदिनुहुन्छ है मलाई धेरै ल।
अब उषालाई सोध्छु कि साइग्रेसको बारेमा। अब अहिले साइग्रेसले नेपालमा नाम पनि कमाइरहेछ, सबैतिर राम्रो गरिरहेछ, उता दाम कमाइरहेछ होइन।
हजुर हजुर हजुर।
अब सँगै काम गरियो नि त आबाट आमामा। उषाको विचारमा नि अहिले साइग्रेस जुन बाहिर बसिरहेको छ नि होइन, यो पैसाकै लागि बस्या होला जस्तो लाग्छ? साइग्रेस नेपाल आउनु पर्दैन भने क्या,
त्यस्तो होइन, त्यो मैले फ्याट्ट यसको जवाफ पनि दिन मिल्दैन, त्यो त नितान्त उहाँको पर्सनल कुरा हो नि।
किन नमिल्ने नि? मैले त भनिसकेँ अब यता आउनु पर्यो भनेर मिलेर दिउँ न आज, के भएर आज जे भने नि पाइन्छ भनेको।
ठिक, उहाँको त्यो मनअनुसार हो नि, उहाँलाई कहाँ बस्न मन छ, कहाँ बस्दा उहाँ आनन्द फिल गर्नुहुन्छ, खुसी फिल गर्नुहुन्छ, त्यो त त्यही त हो नि। अब उहाँलाई उतै बस्दा आनन्द छ, उतै बस्दा छुट्टै आफ्नोपन छ भन्दाखेरि त यहाँ आउने टाइम पनि आउनु होला नि होइन।
ओके, अब म एउटा काम गर्छु ल, साइग्रेसलाई लाउने आरोप म उषा मार्फत सोध्छु है त।
आरोप के आरोप?
आरोप साइग्रेसलाई आरोप पैसाका लागि उता बस्या साइग्रेस
मलाई चाहिँ त्यस्तो हो जस्तो लाग्दैन,
उषा मेरो एकदम मिल्ने साथी हो, मलाई
होइन?
लाग्दैन।
मिल्ने साथी, मिल्ने साथी होइन, त्यो हल्ला सुनेको थिएँ हो साइग्रेस।
बचाउँछ उसले।
उषासँग एकदम मिल्ने साथी अनि अरू अरूको फोटोसँग सेयर गर्दाखेरि साइग्रेसले उषासँगको फोटो पनि चाहियो भन्छ नि हो।
उषासँग मेरो 3टा 4वटा पोस्टहरू छ।
ओके,
अनि उषालाई त मैले बयान एकदम धेरै गर्न सक्ने मान्छे हो, किनभने मैले उषालाई चिनेको भनेको 5-7 वर्ष अगाडि हो, जब उषा एकदम सानो वर्णको, कद पनि सानो, ज्यान पनि सानो, उमेर पनि सानो थियो।
एकदम।
अनि त्यो बेलादेखि नै उसको प्रस्तुतिहरू चाहिँ एकदम अब्बल थियो कि यो मान्छेमा एकदम पोटेन्सियल छ भनेर लाग्थ्यो।
ओके,
अनि त्यो बेलामा म्युजिकल्ली कि टिकटकमा देखेको पहिलो पटक, त्यस पछाडि हामी जोडिँदै गयौँ।
ओके,
अनि उसको ग्रोथ मैले फलो गरेको थिएँ, उसलाई राम्रो लाग्यो।
मलाई फलो गर्नुभएको थियो फर्स्टमा।
नर्मल हो, केटाहरू केटीलाई फलो गर्ने नर्मल हो।
तर मेरो दाइ फलो जम्मा 100 जना छ होइन।
भनेपछि साइग्रेसको टप 100मा उषा पर्यो।
हजुर, 5 वर्षमा 6 वर्षमा जम्मा 100 जना छ भनेपछि उषामा चाहिँ एकदमै धेरै मैले चाहिँ सम्भावना देखेको।
ओके
अनि जब हामी भेट भयो, भेट भइसके पछाडि अझ कुरा त्योभन्दा अगाडि कुरा भएको,
ओके
भएको
त्यो हुँदाखेरि नै मैले उषालाई चाहिँ तपाईँमा एकदम सम्भावना छ है भनेपछि हामी एकदम मिल्ने साथी भयौँ। त्यो भएर चाहिँ एकअर्कालाई एकदम सपोर्ट। उसको मुभी साइन भए पछाडि म अमेरिकामा थिएँ, उषाले मलाई फोन गरेर मैले मुभी साइन गरेँ भन्नुभएको थियो। म एकदम खुसी भएको थिएँ, तर संयोगवश त्यही मुभीमा
ओके,
हेर्नु त अन्तिममा एउटैमा जोड्यौँ क्या हामी
म
एउटैमा जोडिने रहेछ।
यही मुभीको लागि।
कहिलेकाहीँ लक पनि होइन त्यस्तो रहेछ होइन।
घुमिफिरी के कस्तो।
साइग्रेस, उषाको दुईवटा पार्ट साइग्रेसले देख्नुभयो तपाईँले होइन, उसको पर्सनल लाइफ पनि उषाको देख्नुभयो र प्रोफेसनल लाइफ पनि देख्नुभयो।
हजुर दुइटै।
उषा पर्सनली राम्रो कि प्रोफेसनली राम्रो?
प्रोफेसनली चाहिँ ऊ टप नच नै छ।
ओके,
अनि उहाँ चाहिँ जस्तै जुन म्युजिक भिडियो क्षेत्रमा हुनुहुन्छ, प्रवेश टिकटकबाट गरे पनि म्युजिक भिडियोमा उहाँको सयौँ म्युजिक भिडियो छ, त्यसमा उहाँले दिलो ज्यान लगाएर काम गर्नुभएको हामीले देखेका छौँ।
काम गर्नुभएको छ एकदम एकदम
तर चलचित्रको विषयमा जब उहाँहरूको सुटिङ भइरहेको थियो, मेरो सुटिङ चाहिँ मध्यतिर सुरु हुन्थ्यो। म क्यानाडाबाट जब आएँ अनि मैले सबैभन्दा पहिला उषासँग कुरा गरेँ यो बारेमा। उषा, मलाई त कस्तो गाह्रो होला जस्तो छ, किनभने यो चलचित्रको डाइनामिक्स डिफ्रेन्ट हुन्छ होइन, बोल्नु मात्रै होइन, एक्टिङ गर्नु मात्रै होइन, डिफ्रेन्ट चाहिँ सर्ट्सहरू हुन्छ एउटै सर्टको लागि पनि, अनि एक्सप्रेसनको कुराहरू हुन्छ, लाउड होला कतै, कतै सटल चाहिएला, कति अब एक्सप्रेसन नपुग्ला, के गर्ने भन्दाखेरि उषाले मलाई, म पनि अनुभवी त होइन चलचित्रमा, तर यसो यसो गर्नुपर्छ सजिलो हुन्छ भनेर एकदम धेरै गाइड गर्यो एकदम।
होइन, सिकाएको, उसको अनुभव सेयर गरेको,
त्यो प्रोफेसनल्ली चाहिँ she is very good. Personally पनि केही परिहाल्यो भने मलाई फोन गरेर साइग्रेस यस्तो भयो भनेर सोध्नुहुन्छ र मेरो केसमा केही उहाँलाई प्रतिक्रिया दिनु पर्यो, सुझाव दिनु पर्यो भने फोन गरेर साइग्रेस यस्तो भन्नुहुन्छ। त्यस कारणले मलाई त दुइटै ठिक, कस्तो एकदमै धेरै टाढा पनि राख्नु पर्दैन, धेरै नजिक पनि राख्नु पर्दैन, जहाँ हुनुहुन्छ हाम्रो सम्बन्ध त्यतिबाट नै न्यानो पनि छ, जाडोमा चिसो पनि त्यो हुन्छ, गर्मीमा त्यति पोल्दा पनि पोल्दैन, त्यही भएर ठिक्क छ।
दुइटै ठिक ठिक छ, बोल्दैन, ठिक छ। अघि हामीले सुरुमै उषाको नाकको साइज लेन्थ नाप्नु पर्ने रहेछ क्या, अनि अहिले बढ्यो कि, अहिले बढ्यो कि जस्तो लाग्यो कि, अहिले बढ्यो त्यति राम्रो बोलिसकेपछि भनिदिएपछि त अलिअलि त आउँछ नि
के ए बढ्यो भनेको? मैले के भन्नुहुन्छ भने होइन कि
ए
होइन,
अब उहाँले यो मलाई सयौँ हजारौँचोटि भनिसक्नुभयो, त्यही भएर त्यो सुन्दा मलाई नयाँ कुरा लाग्दैन क्या। अब ठिक छ भन्नु।
नाक पनि फुत्त अगाडिबाट फेरि फ्याट्ट पछाडि जाने होला होइन। ओके, अब हामी मुभीको कुरा गरौँ। आबाट आमा अब रिलिज डेट एकदमै नजिक आइसकेको छ, 16 गतेबाट रिलिज छ। कस्तो बनेको छ उषा आबाट आमा?
जहाँसम्म अब सबैजनालाई आफूले अभिनय गरेको चलचित्र त एकदम राम्रो सबैलाई लागिहाल्छ होइन।
एकदम
अब जति हाम्रो कन्टेन्टहरू सेयर भएको छ युट्युबमा होइन, टिजर, दुईवटा गीत भयो होइन, त्यसले दर्शकहरू सबैको मन जित्न सफल भएको छ अहिले हेर्दाखेरि होइन।
आएको छ। ओके
जतिजनाले पनि त्यो एडिटिङमा अथवा त्यो साउन्डको काम भइरहँदा जो जो अफिसमा आएर कुरा गर्नुहुन्छ, कति धेरैजना इन्डस्ट्रीको मान्छे होस् अथवा पब्लिकली कमेन्ट्सहरू थ्रु भयो, डिएम मेसेजेसहरू थ्रु भयो होइन, सबैजनाले एकदमै राम्रो रेस्पोन्स दिइरहनु भएको छ, राम्रो बनेको छ होला भनेर उहाँहरूले पनि आश गर्नुभएको छ।
ओके, तपाईँले जति पार्ट हेर्नु भएको छ नि, अब आफ्नो डबिङको बेला हेर्नु होला, कहिलेकाहीँ अब अरूको डबिङमा जाँदाखेरि हेर्नु होला, सरस्वती जति आफूले हेरेको त्यो आधारमा भन्नुपर्दा नि मुभी कस्तो भएको छ त्यो भन्न सकिन्छ?
अब हामीले पनि राम्रो भएको छ, एकदमै राम्रो भएको छ। सबैजना आर्टिस्टले यस्तो राम्रो काम गर्नुभएको छ होइन। जति पनि मैले डबिङहरू त्यो हेर्दाखेरि अब मलाई आफूमा चाहिँ डाउट थियो, तर आफ्नो आफै बयान गर्न त मिल्दैन।
ओके, मिल्दैन।
अब मलाई अब डिरेक्टर सरहरू अरू सबैजनाले तिमीले पनि एकदमै राम्रो गरेको छौ भन्नुभएको छ, राम्रै होला सबै।
जुन मुभीबाट तपाईँले डेब्यू गर्दै हुनुहुन्छ तपाईँलाई यही एउटा मुभीले नै इस्टाब्लिस गरिदिन्छ फिल्म इन्डस्ट्रीमा, गर्छ होइन, त्यति राम्रो बनेको छ होइन।
गर्छ, गर्छ, बनेको छ हो।
ओके, मैले यही कुरा साइग्रेसलाई सोधेँ, तपाईँले पनि त डबिङ गर्दाखेरि अब सबै स्टोरीहरू तपाईँहरूलाई थाहा छ, हामीलाई त केही पनि थाहा हुँदैन होइन। मैले चाहिँ अस्ति चन्द्रजी आउँदाखेरि मैले भनेको कि टक्क रुवाएको छ कि त्यो टिजर हेर्दाखेरि चाहिँ सुरुमै हेर्दा रुनु मन लाग्ने टिजर बनाइएको छ, मलाई मन परेको पार्ट चाहिँ त्यो हो, त्योभन्दा पछि आएको छ। तपाईँको विचारमा चाहिँ नि आबाट आमा कस्तो बनेको छ?
जस्तो परिकल्पना निर्माण टिमले गरेको छ त्यस्तै नै निस्केको छ भनेर उहाँहरूले पनि भन्नुभएको छ। अब मलाई मेरो क्यारेक्टर आर्क चाहिँ कस्तो भएको छ भनेर पनि एउटा खुल्दुली थियो।
ओके,
मलाई जसरी न्यारेटिभ गरिएको थियो, न्यारेसन गरिएको थियो, तपाईँको पार्ट यो है भनेर मैले पनि त्यो फ्रेममा हेर्दा त्यही पाएँ।
गरिएको थियो।
मलाई सुरुमा डाउट चाहिँ थियो होइन, किनभने म कस्तो देखिन्छु होला, म कसरी प्रस्तुत हुन्छु होला, किनभने रुचाउनुहुन्छ कि हुन्न होला भन्ने थियो, त्यो एउटा डाउट थियो।
ओके, हुन्छु होला,
तर जब मैले डबिङमा सबभन्दा पहिलो डबिङै मेरो भएको थियो, किन म फर्किनु पर्ने थियो, जति पनि मुभी सरसर्ती हेरेँ त्यो बेलामा चाहिँ म अत्यन्त खुसी भएँ, ओके ल यति मुभी चाहिँ त्यसमा पनि मेरो यति पार्ट चाहिँ यो चाहिँ न्याय दिने खाले नै छ, ल चलचित्र राम्रो भयो, राम्रो भयो।
राम्रो भनेको छ। अब मैले चन्द्रजीलाई त्यो बेला सम्झिनुपर्छ, मैले लगभग 2 हप्ता जस्तो अगाडि चन्द्रजीसँग कुराकानी गरेको थिएँ र मैले उषाको कुरा गर्दा, पलको कुरा गर्दा, सिमरनको कुरा गर्दा अब साइग्रेसको कुरा रोकिने सम्भावना 0% भयो। मैले चन्द्रजीलाई सोधेको थिएँ, तपाईँले साइग्रेसलाई चाहिँ कस्तो रूपमा प्रस्तुत गर्नुभएको छ आबाट आमामा भनेको थिएँ। उहाँको जवाफ यस्तो थियो कि उहाँ जस्तो बाहिर हुनुहुन्छ, जस्तो तपाईँले देख्नु भएको छ त्यस्तै रूपमा मैले प्रस्तुत गरेको छु भन्नुभयो होइन। अब यहाँ उहाँले सठिक जवाब दिनुभयो। मलाई डाउट के छ भन्दाखेरि तपाईँलाई स्टोरी टेलरको रूपमा प्रस्तुत गर्नुभएको छ कि सबैले तपाईँलाई दुईजना हिरोमध्ये एउटा हिरो भनिराख्नु भएको छ। अब आज त मैले सोध्न पाएँ नि त होइन, कुन रूपमा प्रस्तुत गरेको छ आबाट आमामा साइग्रेसलाई?
एकदम।
हाम्रो प्रिय चन्द्र सरले जे भन्नुभयो त्यो
त्यस्तो भन्नु कहाँ भयो, म आफै झुक्किरहेको छु भन्छु, जे भन्नु त्यो त पाइएन।
म त्यसमा जोड्दै थिएँ दाइ, जे भन्नुभयो एकदम सही भन्नुभएको, तर त्यसमा अलिकति व्याख्या म गरिदिन्छु।
ओके, प्लिज Please please.
Character wise चाहिँ सायद म पाइलट हो कि डक्टर हो कि आर्टिस्ट हो कि भन्ने कुरा चाहिँ डिफ्रेन्ट हो, त्यो चाहिँ म हेरौँ।
हो, त्यो चाहिँ 16 गते हेरौँ, 16 गते हेरौँ न, होइन?
तर यति चाहिँ म हजुरलाई निश्चिन्त बनाउँछु, जस्तो म बाहिर स्टोरी टेलर चाहिँ मेरो रग रगमा छ नि, त्यो क्यारेक्टर चाहिँ होइन म।
होइन।
तर स्वभाव नेचर चाहिँ जुन खाले तरिकाले म बोल्छु, जुन खाले तरिकाले म बाहिर पनि अफ क्यामेराहरूसँग प्रस्तुत हुन्छु नि, त्यही नेचरको मान्छे हो भन्ने कुरा।
ए ओके, ए ओके, भनेपछि नेचुरल जुन कुरो साइग्रेसलाई नर्मल लाइफमा देखिन्छ
नेचुरल।
हजुर,
त्यही देखिन्छ, हो।
त्यो कुरो मुभीमा देखिन्छ।
पल होइन,
स्टोरी टेलरको रूपमा चन्द्रजीले नि मलाई घुमाउनु भएको रहेछ अलिअलि, होइन होइन?
होइन।
ओके, दुवैजनामा एउटा सिमिलर कुरा के भयो भने, जस्तो उषालाई पनि अर्को फिल्मबाट अफर आएको थियो, आचार्यबाट अफर आयो। हुन त अगाडि पनि उषालाई धेरै फिल्मबाट अफर आएको, सेलेक्ट गर्दै जाँदा आचार्यमा उहाँले रोज्नुभयो, आचार्यबाट ब्याक हुनुभयो, अहिले आबाट आमाबाट उहाँलाई दर्शकले ठुलो पर्दामा देख्दै हुनुहुन्छ। साइग्रेसको अवस्था पनि त्यस्तै भयो, तपाईँलाई पनि अरू फिल्मबाट अफर आयो, आफूले बनाउने खालको कुराहरू पनि आउनुभयो र तर संयोग भनौँ तपाईँलाई पनि पहिलोचोटि दर्शकले देखिने भनेको आबाट आमाबाटै हो ठुलो पर्दामा।
आबाट आमा।
के होला दुईजनाको उस्तै उस्तै भइरहेछ कि डेब्यू भन्ने बित्तिकै के होला साइग्रेसलाई मैले सोधेँ पहिला।
म पनि यो कुरामा एकदमै धेरै मनन गरिरहेको थिएँ है। किनभने उसको र मेरो पहिलो भेटमा, उसलाई पनि यो कुरा याद थिएन, मैले याद गरेको। उसको र मेरो पहिलो भेटमा हामी जब भेट्यौँ, जब हामीले फोटो सेयर गऱ्यौँ, हामीले के लुगा लाउने, कसो लुगा लाउने केही
ए
भने मुभीमा इन्ट्री भइसकेपछि ए पहिला
पनि होइन, त्योभन्दा धेरै अगाडिको कुरा हो।
फर्स्ट भेट हाम्रो
ए
पहिलो भेटमा
हामी।
ओके, अह
यो चाहिँ तपाईँको डट कनेक्ट गर्दाखेरि के उषासँगको मेरो सायद पूर्वजन्मका केही थिए होला, कर्म हुन्छ नि हाम्रो, त्यो प्रारब्ध थियो जब कि मैले त्यो पुरा गर्नुपर्ने होला सायद, अथवा उसले पुरा गर्नुपर्ने थियो होला।
थियो होला।
पहिलो भेटमा हामीले फोटो खिच्यौँ, भेट नितान्त भेटभरि केही भएन, हामीले खाजा खायौँ, आफ्नो आफ्नो घर गयौँ। फोटो हालेको खिचेको 2 दिनपछि हाल्यौँ होला सायद हामीले। अनि अरूले नोटिस गराइदियो कि तपाईँले उषालाई गिफ्ट दिनुभएको हो भनेर।
ओके,
अनि किन भन्दाखेरि उषाको टी सर्टमा बार्सलोना लेखिरहेको रहेछ कि,
लेखा रहेछ क्या, मतलब त्यो
ए ओके, थाहा
तर उसलाई पनि त्यो थाहा छैन कि
थाहा छैन।
छैन।
बार्सलोना लेखेको।
अह।
आहा आहा
अनि म बार्सलोनाबाटै गएको, म बार्सलोनामा बस्छु।
आहा आहा
अनि मैले पहिलोचोटि भेटाएको छु, उसलाई टी सर्टै दिएँ भने उसले त्यहाँ त कसरी लाउन सक्छ र।
आहा
मलाई चाहिँ लाग्थ्यो उहाँ अस्ट्रेलियामा बस्नुहुन्छ होइन, मैले भनेको पनि थिएँ।
ए ओके,
अनि त्यो टी सर्ट फेरि त्यो ब्ल्याक कलरको टी सर्टमा व्हाइट पेन्ट हुन्छ नि, त्यसले बाङ्गो टिङ्गो के के भएर लेखेको रहेछ। त्यो मैले कतिचोटि लगाइसकेको टी सर्ट थियो, मैले वास्तै गरेको थिइनँ, केही मतलब होला भनेर। बार्सिलोना छ भनेर चाहिँ मलाई पनि थाहा थिएन कि, त्यो फोटो पोस्ट गरिसकेको कति दिनपछि हामीले थाहा पाएको।
याद पाएन। ओके, ओके,
अनि पछाडि अनि कस्तो संयोग भएछ है, बार्सलोना त मलाई मेरो लाग्छ नि त, म बस्ने ठाउँ मेरो कर्मथलो, त्यत्रो दशौँ वर्ष म बसेँ।
आहा
अनि त्यो कुरा भयो, अब एउटा संयोग त होला भनेर छोडिदिउँ कि। अनि फेरि अर्कोचोटि नेपाल आउँदाखेरि हामी भेट्ने कुरा थियो, हामी प्रायः कम्युनिकेट भइरहन्छौँ। अनि एक्कासी के भन्नुभयो भने मलाई एउटा प्रिमियरमा बोलाउनु भएको छ मुभीको, म एक्लै आउँदिनँ भनेको, अनि साइग्रेस सल्लाहलाई पनि लिएर आउनु भनेर मलाई चाहिँ यसरी के अरे इन्भिटेसन पठाउनु भएको छ, जाने हो भन्नुभयो। म त्यति इन्ट्रेस्टेड अहिलेसम्म प्रिमियरमा गएको पनि छुइनँ र म त्यो क्षेत्रको मान्छे पनि होइन, त्यस कारण मलाई अलिक अड लाग्छ, म जान्न सोचिरहेको थिएँ।
ओके,
अनि केही हुन्न जाउँ, म छु साथी भन्नुभयो। मलाई फेरि एउटा के थाहा छ भने नि, अलिकति मान्छेले ठाउँ पाएपछि, मौका पाएपछि त्यहाँ अलिकति रमाइलो गर्ने वातावरण हुन्छ। अब झन् दुईजना प्रिमियरमा सँगै गए पछाडि केही न केही अलिकति चाहिँ त्यहाँ जिस्किने हिसाबले होस् वा न्युज बनाउने हिसाबले होस्,
सँगै गएपछि
गसिप
गसिप
जोडीको रूपमा फेरि प्रस्तुत गरिदियो भने अलिक मजा आउन्न जस्तो लागेर अनि हामी भित्र सँगै गए पनि लिफ्टबाट चाहिँ बेग्ला बेग्ला गयौँ, ताकि
हो।
ओके, नहोस्
त्यस्तो अनर्गल नहोस् भनेर। तर कसरी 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 फेरि हामीलाई त्यहीँ जोडेर प्रश्न पनि कस्तो राखिदिनु भयो भने तपाईँलाई साइग्रेसी कस्तो लाग्छ, अब प्रत्यक्ष सोध्न नसकेर घुमाएर होइन भन्न खोजेको।
फेरि माथि सँगै।
अब त्यसमा पनि कविताहरू भनिरहेको थियो कि फिल्ममा पनि कविकै नजिक हुनुहुन्छ, तपाईँलाई कस्तो लाग्छ भनेपछि उहाँले फ्याट्ट के सोध्नुभयो भने तपाईँलाई जोडीको रूपमा चाहिँ कस्तो लाग्छ भनेर भन्नुभयो, मेटाफोरिकल्ली सोध्नुभयो।
भन्नुभयो। ओके,
त्यो कुरा पनि हामीले सामान्य लियौँ कि। अनि त्यस पछाडि फेरि ऊ अमेरिका जानेको कुरा भएको थियो, त्योभन्दा अगाडि नै हो क्या अरे। अनि ऊ अमेरिका गएपछि फेरि म पनि अमेरिका गएँ होइन। अनि म अमेरिकामा हुँदा उसले फोन गर्यो मलाई, साइग्रेस आज मैले चाहिँ सपनामा मम्मीले सपनामा देख्नुभयो होइन। मम्मीले मलाई फर्स्ट आवरमा के भन्नुभयो भने उठेर, उषा मैले आज साइग्रेसलाई सपनामा देखेँ होइन, if साइग्रेस चाहिँ कुनै पनि चलचित्रमा आबद्ध भयो अथवा I don't know, out of nowhere होइन, उसले भन्यो
देखेँ। ओके,
त्यो
मलाई होइन, त्यस्तो भयो भने उसँग चाहिँ काम गर्नु ल, किनभने मम्मीले
भन्नुभयो मम्मीले भन्नुभयो ए सपना ए ओके
सपनामा त्यो देख्नु भएको अरे कि?
उहाँको मम्मीले सपनामा देखेको हो। त्यो त अब मम्मीसँग मैले कहिले पनि बोलेकै छैन,
बोलेको छैन।
बोलेको छैन।
मैले I know हर टिकटकको थ्रु अथवा उसको भिडियोमा देखेको हो।
उसले फेरि बोलाउन चाहँदैन पनि, मैले बोल्नु खोजेको बोलाउन चाहेन, त्यो कुरा पछि भन्छु म।
आउट अफ नोवेयर मम्मीले चाहिँ त्यसो भन्नुभएपछि मलाई अब त्यो कुरा कसरी लिने भन्ने नै भएन कि त्यो, किनभने देखिरहेको मान्छेलाई पो झ्याट्ट देखेँ भन्ने होइन, उहाँले मलाई जिन्दगीमा प्रत्यक्ष देख्नु भएको छैन।
सही
देख्नु भएको छैन। हो,
अनि कस्तो गदगद पनि लाग्यो कि ए मम्मीले राम्रो मान्नु हुँदो रहेछ, एज अ पब्लिक चिनिरहेको मान्छे भएर पनि होला होइन, शालीन छ है केटा भन्ने हिसाबले पनि होला, त्यो कुरा पनि सकियो होइन।
ओके सक्यो।
फेरि केही दिनपछि उसले फोन गरेर म एउटा मुभीमा आबद्ध भएँ नि, एकदम राम्रो क्यारेक्टर छ साइग्रेस भन्नुभयो। अनि ओके हो र कुन हो भनेको नि चन्द्रजीले बनाउनु लाग्नु भएको छ, आमाबाट आमा हामी यति रोयौँ यति रोयौँ त्यो स्क्रिप्ट सुन्दा भन्यो, एकदम ह्याप्पी फर you ल गर भन्यो। त्यसपछि म भर्जिनियातिर मेरो प्रोग्राम थियो, म गएँ, सक्यो त्यो सक्यो होइन, त्यो कनेक्टिङ डटहरू। अनि एक्कासी म बार्सिलोनामा फर्किसकेको थिएँ। फर्किसके पछाडि एक दिन फोन आयो, एकजनाले फोन गर्नुभयो। अनि त्यस पछाडि अब कहिलेकाहीँ भनिरहेको हुन्छ नि, दाइले पनि दाइ बाई तिमी हिरो बन्नु पऱ्यो भन्नुहुन्छ होइन, त्यो सबैले भनिरहन्छ क्या, अनि जिस्काएर पनि भन्नुहुन्छ। उहाँले एकैचोटि ल बोस फिल्म खेल्ने होइन हिरो बन्ने होइन भन्नुभयो। कहाँ भने म 2-3 दिनसम्म त्यो कुरालाई त्यत्तिकै नकारिरहेँ।
ओके चन्द्रजीले
चन्द्रजीले होइन, हाम्रो एकजना फोटोग्राफरले, अनि तिमीलाई डिरेक्टरले बोस खोजिरहनु भएको छ कुरा गर भन्नुभयो।
ओके
म सिरियसली लिएको थिएन। अनि चन्द्रजी एकदम स्विट हार्ट मान्छे, यति मजाले टाइम दिएर न्यारेट गर्नुभयो, साइग्रेसजी हामीलाई तपाईँ बाहेक एबिसिडी कोही हुँदैन, त्यो क्यारेक्टरमा तपाईँ नै चाहिन्छ भने भनेर म सोचै थिएन नेपाल आउने, के गर्ने के गर्ने।
ओके ओके भने हिरो भयो
अनि त्यस पछाडि बोलाउनु भयो होइन, अनि बोलाइसके पछाडि मलाई त्यहाँ पनि थाहा थिएन कि उषा हो भनेर कि त्यो मुभीमा उषा भन्ने छ भन्ने थाहा नै छैन मलाई। म
उसले। अनि म यो मुभीमा नयाँ मुभीमा साइन गर्दैछु भनेर भनेको थिएन मैले।
भनेको थियो तर मेरो दिमागमा यो रहेन,
नामहरू भनेको थिएन नि त।
ओके ए
मलाई त यति मात्र भयो कि एबिसिडी कुनै मुभीमा ऊ छ भन्ने मात्र थाहा छ कि,
यसलाई यसरी बुझाउनु भगवान्ले पनि जोडी बनाएर पठाइदियो क्या है।
त्यस्तै लाग्यो। अब चलचित्रमा पनि अब दुईवटा हिरो दुईवटा हिरोइन हुन्छ,
मैले आज यो कुरा सोधौँ कि नसोधौँ भइरहेको थियो। मलाई साइग्रेसको विगत पनि थाहा छ, उषाको पनि सबै थाहा छ, साइग्रेसको वर्तमान पनि थाहा छ
एकदम एकदम
ए
होइन। सोधौँ कि नसोधौँ भएको थियो, अब त सोध्नु पाइयो।
दाइ मजाले
कस्तो लाग्छ उषा साइग्रेस? सोध्नु यत्रो कुरा सुने त सोध्नु पाइयो नि, कस्तो
ठिक
पाइयो नि दाइ,
लाग्छ साइग्रेस?
छ होइन, म एकदमै राम्रो
म सबै कुरो बिर्सिएको छु है, मैले सबै कुरो त्यहाँ बाहिर राखेर आएको छु है, मेरो दिमागमा ऊ त्यहाँ छ मेरो।
ढोकामै छ।
होइन, साइग्रेस एकदमै राम्रो मान्छे हो, एकदमै राम्रो नेचरको, एकदमै शालीन, एकदमै भद्र मान्छे, राम्रो नेचरको, त्यही भन्छु म त, राम्रो।
शालीन त्यति मात्रै, अरू
अरू के भन्ने, एकदमै अब उहाँ मेरो नजरमा चाहिँ हामी एकदमै गुड फ्रेन्डसिप भएको हो दुईजनाको होइन।
फ्रेन्डसिप मात्रै कि फ्रेन्डसिपभन्दा माथि?
फ्रेन्डसिप, त्यो फ्रेन्डसिपै एकदम राम्रोवाला छ कि, त्यो भन्छ नि त्यो माथि तल भन्ने,
प्रेम सम्बन्धभन्दा तल, साथीभन्दा माथि।
माथि बिचमा।
पुरा प्लान झुट बोल्ने। साइग्रेसलाई मैले सोधेँ, साइग्रेस उषा कस्तो लाग्छ?
हजुर, मेरो म आबद्ध भएको चलचित्रमा दुईवटा अभिनेता हुनुहुन्छ होइन, विपना दिदीलाई त सिनियर कलाकार माने म अहिले, किन आमै हुनुहुन्छ, पलजी हुनुहुन्छ र दुईवटा अभिनेत्री हुनुहुन्छ सिमरन पन्तजी र उषाजी। सिमरन पन्तजी एक्सिलेन्टली ट्यालेन्टेड हुनुहुन्छ, एकदम शालीन पनि।
ओके
उहाँलाई मैले पहिलोपटक फ्रेममा पनि भेटेको, जीवनमा पनि पहिलोपटकै भेटेको। तर उषालाई मैले भेटेको धेरै वर्ष भयो, त्यो मानेमा पनि मैले उषालाई लाइटली लिन सक्थेँ। तर उषाको सुन्दरता यति छ कि जहिले पनि भेट्दाखेरि उस्तै फ्रेस फिल हुन्छ। भनेपछि त उसको सुन्दरताको त म पारखी नै हो नि होइन।
पारखी नै हो, त्यति मात्रै हो, सुन्दरताको पारखी मात्रै हो।
राम्रो कुरालाई भन्दैछु दाइ,
तपाईँ कम्प्लिट त गर्नु दिनु,
होइन कि घुमाएको घुमाएकै छ कि घुमाएको घुमाएकै छ, मलाई सर्ट एन्ड सुट चाहिने भयो कि यहाँ।
दाइले कहाँ
अब मलाई यस्तो लाग्छ कि अब साइग्रेसले बोलिरहेछ, अब सुनिरहेको छु, के हो त भन्ने अवस्था मैले क्रिएट गर्नु भएन।
बिचमा
दाइले के गर्नु खोज्नु भएको छ मैले जो बुझिसकेको छु, तर मेरो भात धारणा राखिदिनुहोस् न त दाइ, भनौँ।
ल न ल न राखौँ
जस्तै हामीले सुन्दर सुन्दर फुल देख्यौँ भने आकर्षित हुन्छौँ नि त, कति राम्रो रहेछ, तर त्यसलाई चुड्नै पर्छ भन्ने छैन कि सुन्दरता त्यो फुल त्यहीँ रहिरहन दिनलाई सुन्दरता हो।
छैन।
त्यस कारणले उषा मेरो लागि त्यो फुल हो जुन म चुड्न चाहदिनँ होइन, जुनको सुन्दरता हेरेर मात्रै आहा मैले राम्रो फुल देखेँ मात्रै हो। त्यस कारणले उषा मेरो लागि सुन्दरताको नजरमा अब्बलै हो। र अर्को कुरा शालीनताको नजरमा उषा बाहिर अरूसँग कोसँग कस्तो छ भन्ने कुरा मलाई थाहा छैन, किनभने मसँग त जसरी प्रस्तुत हुन्छ नि अलवेज के त्यो रेस्पेक्टको लाइन कहिले पनि माथि जाँदै जाँदैन।
ओके त्यति हो होइन। ओके अब म तपाईँलाई ट्र्यापमा पार्छु नि त होइन, तपाईँ दुईजनाको कुरा गर्नु पनि होइन होइन, सिमरन र उषा होइन, दुईजना मध्ये एकजना तपाईँलाई रोज्नै पर्छ भने तपाईँ कसलाई रोज्नुहुन्छ?
फेरि फेरि
सेगमेन्टमा छ कि अहिलेमा त्यस्तै
सेगमेन्टमा छैन अहिले छ, सेगमेन्टमा मेरो त्यस्तो सेगमेन्ट हुँदैन।
म उषालाई रोज्छु।
उषालाई कारण पनि भन्नु नि त।
कारण किनभने सिमरनजीलाई चाहिँ मैले पहिलोपटक भेटेको र उहाँसँग काम गर्दाखेरिको त्यो रेडिएसन चाहिँ एकदम पोजिटिभ रेडिएसन छ, त्यस कारण रेस्पेक्टफुल हो।
ओके
उषा is my close friend, अनि मैले उसलाई रोजिनँ भने चाहिँ त्यो फ्रेन्डसिपको पनि तौहिन हुन्छ।
ओके, अपराध हुन्छ, फ्रेन्डसिपमाथि अपराध हुन्छ होइन। मैले अब तपाईँलाई सोधेँ, यही क्वेसन तपाईँलाई सोधेँ, तपाईँले पलसँग धेरै काम गरिसक्नु भएको छ, साइग्रेससँग पहिलोचोटि काम गर्नुभएको छ, तर सम्बन्धको हिसाबले साइग्रेससँग पनि पुरानै सम्बन्ध देखियो होइन। पल र साइग्रेसमध्ये एकजनालाई रोज्नु भने तपाईँ कसलाई रोज्नुहुन्छ?
किन रोज्नु, किन रोज्नु?
किन नरोज्ने? त्यसरी रोजिरहेको छ, ल भन्नु न तपाईँ।
यस्तो भन्नु पनि पाइन्छ?
जे भन्दा नि पाइन्छ।
पाइँदैन त्यो त क्या पाइन्छ? होइन, ल भन्नु, एकजना होइन, एकजना रोज्नु, तपाईँ रिजन भन्नु सक्नुहुन्छ।
मैले त्यही भने, म फिर्ता लिउँ।
जसरी साइग्रेसले होइन, जसरी रिजन साइग्रेसले रिजन दिइराखेको छ नि, यो कारणले गर्दा म उषालाई रोज्छु भन्नुभएको छ नि।
जे नाइ नाइ, मेरो लागि त अब उहाँले पो पहिलोचोटि भेट्नुभयो उहाँलाई र उहाँले फ्याट्ट रोज्न सक्नुभयो। मैले त दुवैजनालाई पहिलोचोटि त भेटेको होइन नि त।
होइन,
दुवैजना I mean मसँग यति राम्रो सम्बन्ध छ, पलजीको त्यस्तै राम्रो फ्रेन्डसिप छ, उहाँसँग छुट्टै छ, त कहाँ म रोज्छु त? रोज्दिनँ नि, रोज्दै
रोज्दैन होइन, बुझ्यो होइन साइग्रेस?
म बुझेँ। होइन
सेल्फिस रहेछ भने बुझ्यो
रोज्दिनँ म त।
होइन दाइ,
नि,
Not selfish.
उहाँको बाध्यता म
सही कुरा होइन, होइन सही कुरा हो। उषाले जे डिसिजन गर्यो उसले रोज्न ठिक पनि छैन, किनभने पल जति प्यारो उषाको लागि छ, साइग्रेस त्यत्तिकै प्यारो छ।
हो,
मैले दुईजनालाई उप गराउनु खोजेको पनि होइन,
त्यो त दाइको धर्म प्रश्न गर्ने।
धर्म हो।
मेरो धर्म प्रश्न गर्ने हो र त्यो धर्म मैले धर्म गराएलाई मैले ब्याक हुने मेरो हो नि त। म दुईजनालाई टक्क सेफ ल्यान्डिङमा राखिदिएको छु नि त।
दाइ यति मिठो बोल्नुहुन्छ।
मैले फेरि अब आबाट आमाको कुरा गर्दैछु। तपाईँको विचारमा नि उषा, आबाट आमाको स्ट्रङ पक्ष के देख्नुहुन्छ अहिलेसम्मको अवस्था देख्दा?
आबाट आमाको सबैभन्दा स्ट्रङ पक्ष भनेको चाहिँ यसको स्टोरी हो होइन।
ओके
त्यसपछि यसको कास्ट यति ध्यान दिएर यस्तो मिलाएर यस्तो हुन्छ नि, अहिले जसले जुन भूमिका निभाइरहनु भएको छ ठ्याक्कै उहाँहरूकै लागि बनेको जस्तो वाला छ कि।
है है,
हामीले अरू इन्टरभ्यूहरूमा पनि कुरा गर्दाखेरि ठ्याक्कै कृष्णलाई कृष्ण जस्तो, राधालाई राधा जस्तो, अब उहाँहरूले जुन क्यारेक्टर पोर्ट्रे गर्नुभएको छ उहाँलाई त्यही जस्तो, सबैलाई त्यो क्यारेक्टर यति सुहाएको छ कि अब चन्द्र सरको दिमागलाई मान्नै पर्छ भन्छु म चाहिँ।
भनेपछि स्टार कास्ट पनि राम्रो छ, प्लस कन्टेन्ट पनि राम्रो।
राम्रो चाहिँ कन्टेन्ट पनि राम्रो छ।
ओके, साइग्रेसको नजरमा चाहिँ स्ट्रङ के देख्नुहुन्छ तपाईँ मुभीको?
I copy that भन्नुपर्छ, किनभने उहाँले भन्नुभयो नि कृष्णलाई कृष्णकै क्यारेक्टर छ, राधालाई राधा, म चाहिँ राम हो, म रामकै क्यारेक्टर छ क्या अघि जुन भने नि।
राम्रो, ओके
सो क्यारेक्टर सेलेक्सन पनि एकदमै राम्रो छ।
राम्रो छ।
अनि स्टोरी पोर्ट्रे जसरी गरेको छ नि त्यो चाहिँ उहाँले न्यारेसन गरे अनुसारकै छ। जस्तै कहिलेकाहीँ के डर हुन्छ रहेछ भने मैले यो बुझ्दाखेरि धेरै साथीहरू चलचित्र खेल्नुभन्दा अगाडि धेरैलाई बुझेँ मैले, के हुन्छ त भन्दाखेरि हेर नेपाली इन्डस्ट्रीमा चाहिँ अलिकति के छ भने न्यारेसन एउटा गर्छ कलाकारलाई, त्यो फिल्डमा चाहिँ अर्कै हुनसक्छ है भन्ने त्यो एउटा तर्साउनु भएको थियो।
ओके, आहा आहा,
तर मैले चाहिँ यो यसमा चाहिँ जे न्यारेसन गरिएको हो मुभी त्यही नै पोर्ट्रे भएको छ।
त्यही नै छ। ओके साइग्रेस, मैले टिजर हेरेको थिएँ, मलाई टिजर एकदमै मन परेको थियो।
हजुर
त्यति बेला साइग्रेस नेपालमा भएको मेरो एसएमएस आउँथ्यो होला होइन, मैले पललाई चाहिँ तुरुन्तै म्यासेज गरेको थिएँ, टिजर राम्रो बनेको छ, किप it up, यो मुभी हिट हुन्छ भनेर भनेको थिएँ। म त्यो एउटा सिन र एउटा डायलगले म रुएको थिएँ।
हजुर दाइ,
यस अर्थमा म रुन्चे मान्छे हो, सानो कुराले मलाई रुनलाई मलाई त्यति ठुलो कुरा आवश्यक छैन।
हो
छैन।
अब म रुनु एकदमै भावनात्मक रुन्चे मान्छे हो।
भावनात्मक मान्छे
अब त्यो हेर्दाखेरि पनि रुवाउने फिल्म हो कि जस्तो लागिरहेको छ कि मलाई अहिलेसम्म हेर्दाखेरि। म त्यो फिल्म हेर्न जाने कि नजाने?
जाने दाइ।
आबाट
जस्तो के हुँदो रहेछ भने नि चलचित्र भनेको चाहिँ दाइ विशुद्ध मनोरञ्जन नै हो होइन।
हो हो,
यदि तपाईँ ज्ञानै लिने हो भने पुस्तक पढ्ने हो, तर मनोरञ्जनको साथसाथै सटल्ली थाहा नपाउने गरेर यदि तपाईँलाई चेतना पनि दिन्छ भने त त्यो उसको प्लस पोइन्ट हो। त्यस कारणले यो चलचित्रमा रुने कुरा चाहिँ देखिएको होला अलिकति, तर त्यसभन्दा बाहेकका रोमान्स पनि छन्, हास्यरसका कुराहरू पनि छन् होइन, समसामयिक विषयवस्तुको ज्ञान पनि छन्।
होला अलिकति
रुने मात्रै छैन, तर देखिएको चाहिँ अब गीतै त्यस्तो मर्मको छ होइन, मेरो आमालाई सन्चै छ भनिदिनु, म परदेशमा चाहिँ दुःख काटिरहेको छु होइन, त्यो गीतको भावै यस्तो भइदियो कि मान्छेलाई परदेशै नगएको मान्छेलाई पनि रौँ रौँ लाग्छ क्या।
है है, लाग्छ है। मलाई चाहिँ मन परेको के त्यो टिजरको होइन, भोलिपल्ट चाहिँ अब
हो, हजुर,
घडी उल्टो घुमाइदिनुहुन्छ,
क्यारेक्टर ऊ घडी जाँदा ऊ चाहिँ विदेश जाँदैछ होइन, आमाको इच्छा के छ भन्दाखेरि नजाओस् भन्ने इच्छा छ।
हो,
त्यसलाई सिम्बोली कसरी प्रस्तुत गर्दा घडीको सुईलाई घुमाइदिन्छ क्या। प्रत्येक आमाले गर्ने त्यो नै हो क्या, आमाको सोचाइ त्यो नै हुन्छ कि।
हो, हो,
टाइम नबित्दोस्,
अब उपाय के त, टाइम गइराखेको छ त्यसलाई घटाइदिने के भन्दा उपाय थियो घडी घटाइदिने, उसले आफ्नो मनको सन्तोष।
कतिको गरेको भए हो,
मलाई त्यो चाहिँ एकदमै टच भएको थियो। सायद दर्शकले पनि त्यही भएर पनि आबाट आमालाई कुरिराखेको हुनसक्छ।
हो,
हेर्न जानुपर्ने चलचित्र।
यहाँलाई सफलताको शुभकामना पनि दिन चाहन्छु। अब सायद तपाईँको आफ्नो एउटा क्रेज छ होइन, तपाईँलाई दर्शकले चिन्दाखेरि स्टोरी टेलर विशेष गरेर।
हजुर दाइ,
र नेपालमा स्टोरी टेलिङले पनि एउटा छुट्टै ब्रान्डिङ गर्न सकिन्छ भनेर एउटा प्रमाणित गरेको मान्छे तपाईँ हो। हुन त अरू पनि स्टोरी टेलरहरू नआएका होइन, तपाईँ पनि पब्लिकमा आउँदाखेरि तपाईँ एउटा ब्रान्ड बनेर आउनुभयो होइन। अब अहिले स्टोरी टेलरहरूले उनीहरूको सपना भनेको साइग्रेस पोखरेल भइरहेको छ होइन। र यो अवस्थामा आबाट आमा आउँदैछ, त्यो विगतको तपाईँको त्यो क्रेज, तपाईँको पहिचान, तपाईँको त्यो ब्रान्डलाई यसले असर गर्छ कि गर्दैन, र त्यो ब्रान्डलाई बिर्स्याएर आबाट आमाको हिरो साइग्रेस पोखरेल भनेर नयाँ ब्रान्डिङ गरिदिन्छ कि गरिदिँदैन?
हजुर, असर गर्छ। म त्यसमा विश्वस्त के छु भने यसले कहीँ पनि त्यसलाई असर गर्दैन, किनभने यो कम्प्लिटली मैले त्यो विधा छोडेर यो विधामा आएको होइन, होइन।
गर्दैन। ओके,
अनि मेरो कथा वाचन भनेको चाहिँ मेरो आवाजले कथा दिनु, कथालाई मैले आवाज दिनु मात्रै होइन, कथालाई प्रस्तुत गर्ने स्टोरी टेलिङभित्र हरेक कुरा पर्यो।
एकदम
त्यस कारणले त्यही विधाको एउटा पाटो हो चलचित्र पनि, किन लेखिरहेको छु चलचित्रमा मैले कति ठाउँमा मेरो डायलगहरू होला, कति ठाउँमा मैले चलचित्रको पुरै कथै दिएको छु।
छ। ओके
त्यस कारणले यो पनि एउटा पाटो हो। त्यही पाटोमध्ये डिफ्रेन्ट एउटा पाटो कोसिस गरौँ, तर यो यही पाटोले मलाई सधैँ फेरि अर्को इस्टाब्लिस गर्ला अथवा अर्को, जस्तो उषाको केसमा उसको गन्तव्य नै त्यही हो, उसले प्रारम्भ गरेको बिन्दु र उसको गन्तव्यको अलाइन हुन्छ।
ओके
तर मेरो भनेको चाहिँ कथा सम्बन्धित भएको, चाहे म टेलिभिजनमा पनि मैले मेरो कथा सम्बन्धित सुरु गरौँ वा एडभर्टाइजिङ एजेन्सीमा पनि मैले स्टोरी दिउँला, तर मेरो चाहिँ डिफ्रेन्ट भएको कारणले यसले चाहिँ अलिकति स्वाद त देला, तर मेरो जुन बेस हो नि स्टोरी टेलिङ, त्यसलाई चाहिँ मैले कन्टिन्यू नै गर्छु र यो नै मेरो प्रमुख हो।
ओके, त्यसलाई चेन्ज गर्दैन। अब हिरोको रूपमा चाहिँ ब्रान्डिङ गर्छ कि गर्दैन त्यसो भए?
दाइ, कसै कसैले चाहिँ मलाई प्रेम गर्नु होला, म एउटा उदाहरण यसमा थोरै जोड्न दिनुभयो भने म गर्छु।
Please please please.
एउटा हाम्रो अपाङ्ग मैत्री एउटा संस्था छ, त्यो संस्थामा चाहिँ मेरो टक थियो एउटा, म एकदम एकदम सरप्राइज भएँ त्यहाँ चाहिँ।
Okay,
अनि म त्यो टकको लागि गाडीबाट ठ्याक्क उत्रिएँ, एक हुल स्टुडेन्टहरू मेबी उहाँ एसएलसी दिएर आउनुभएको थियो क्या, उहाँ आउनुभयो, ए साइग्रेस होइन साइग्रेस जाँदा माया भन्नुभयो क्या उहाँहरूले।
आए ओके,
अब मतलब म साइग्रेस होइन भन्दाखेरि मैले स्वाभाविक रूपमा मेरो दिमागमा के लिएर आउँछु भने ए कथा भन्ने दाइ होइन, कथा भन्नु होला भनेको त
भयो, ओके,
भएर जाँदा माया।
उहाँहरू जाँदा माया भनेपछि त त्यो पुस्ता भर्खरको 14, 15, 16 वर्षको पुस्तालाई त म टिभीमा देखिएको सुजन चापागाईजीको गीतमा भएको एक्टर चाहिँ चिनिएको रहेछु कि कहीँ न कहीँ त्यो झुन्डले त मलाई
भयो नि, चिनेको रहेछु भनेपछि त दुवै किसिमले ब्रान्डिङ हुन्छ र यो आबाट आमा आएपछि अर्को ब्रान्ड पनि बन्न सक्छ
एक्ज्याक्ट बन्छ, त्यो बन्छ दाइ,
बन्न सक्छ।
होइन?
किनभने चलचित्र नै यस्तो छ कि ईश्वरको कृपाले चलचित्र चल्छ, चलोस्, चल्नुपर्छ।
चल्नै पर्छ। प्लिज
हाम्रो यो प्रडक्सन युनिट मेरो पहिलो पनि हो, तर पनि यो प्रडक्सन युनिट सायद म पहिलो भएर हो कि अब एकदमै राम्रो हुनुहुन्छ क्या, त्यो बोल्नलाई मात्रै होइन क्या, प्रड्युसरदेखि लिएर डिरेक्टरदेखि लिएर को एक्टरदेखि विपना थापा म्यामदेखि लिएर मेरो कन्टेम्पोररी साथीहरू एक्टरदेखि सबैले यति राम्रो हेल्पफुल हुनुहुन्छ।
सबै
यस्तो राम्रो एनर्जीमा बनेको कामले चाहिँ परिणाम राम्रै दिनुपर्छ भन्ने विश्वास हो हाम्रो, होइन।
पक्कै पनि एकदम एकदम राम्रो कुरा हो।
अनि यो चलिसके पछाडि एटलिस्ट मान्छेलाई चाहिँ के हुन्छ भने मेरो जसले कथा सुन्नुभएको नभएको पनि त कति हुनुहुन्छ नि, ए यो त हाम्रो आबाट आमाको हिरो भनेर चिन्न चाहिँ बन्छ दाइ, बन्छ दाइ।
त्यो चाहिँ ब्रान्ड भन्छ। वाह, ओके। मैले उषा तपाईँलाई यही क्वेसन सोध्छु होइन, तपाईँले पनि टिकटकमा एउटा ब्रान्ड बनाउनु भयो होइन, म्युजिक भिडियो पनि तपाईँले आफ्नै ब्रान्ड बनाउनु भयो, लगभग 100, 150, 200 बढी भइसक्यो होला म्युजिक भिडियो पनि सकिएन।
हजुर, 500 बढी भइसक्यो,
अब मैले 200मा चाहिँ 500 भने चाहिँ मैले सोचेको भन्दा धेरै नै अगाडि भइसकेको छ होइन।
धेरै माथि।
अब यो आबाट आमा रिलिज भइसकेपछि एउटा अभिनेत्रीको रूपमा, एउटा चलचित्रभित्रको कलाकारको रूपमा ब्रान्डिङ गर्देला कि नगर्देला यो मुभीले?
गर्देला दाइ, किनकि यो चलचित्रमा मेरो क्यारेक्टर यस्तो छ कि होइन, जहाँ चाहिँ मान्छेहरूले मलाई बेवास्ता गर्नै सक्नुहुन्न कि इग्नोर गर्न सक्नुहुन्न होइन।
वाउ, ओके,
सो त्यो सबैमा जोडिराख्दाखेरि चाहिँ मलाई सम्झिन लायक छु म, क्यारेक्टर मेरो त्यस्तो छ। अनि यो चलचित्रले मलाई इस्ट्याब्लिस गर्नुको साथसाथै ब्रान्डिङ पनि गर्छ जस्तो लाग्छ मलाई।
गर्छ। यो क्यारेक्टरकै लोभले, क्यारेक्टरप्रतिको मोहले गर्दा हो आचार्य छोडेको?
नै त्यो त विशुद्ध मैले भनिसकेँ टाइमिङको हिसाबले हो, किनकि आचार्य अगाडि नै सुटिङ हुने कुरा थियो, धेरै अगाडि, फेरि भएन।
टाइम नमिलेर हो नि होइन? टाइम नमिलेर हो। थाहा छ मलाई।
आबाट आमाको कुरा र स्क्रिप्ट मैले धेरै अगाडि सुनेको होइन, अलरेडी डन भएको मुभी हो, तर बिचमा अलिकति लेटनेस भइरहँदाखेरि चाहिँ मैले यता साइन गरेँ।
ओके,
फेरि आमा त्यो टाइममा हाम्रो पल्जीको यानी माया भन्ने फिल्म पनि थियो क्या, अनि यानी माया नबन्ने भएपछि यो आमाको फेरि अगाडि डेट सर्यो, अनि आचार्यको अझै सुटिङ स्टार्ट भएको थिएन।
थियो। ओके, त्यो भएर यो संयोग मिलेको होइन?
अनि जब यता भयो टाइमिङ भयो, त्यताको पनि एकैचोटि सुटिङ भयो।
सुटिङ भयो।
अनि मैले छान्नु पर्दा चाहिँ अब ठिक छ भनेर मैले आमा शब्द यतिकै ममा एकदमै कनेक्टेड शब्द छ होइन।
उषाको करियर वाइज भन्दाखेरि नि अब आचार्य पनि not bad होइन, एउटा निखिल उप्रेती आफैमा ब्रान्ड भएको एउटा स्टारको मुभी, त्यहाँ पनि काम गर्ने अवस्था थियो।
हजुर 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 हजुर।
अब यहाँ पल शाह, साइग्रेस, विपनाजी होइन, थुप्रै कलाकार, चन्द्रजी आफैमा एउटा मेहनत गरेको कलाकार हुनुहुन्छ। यो कुन चाहिँ चाहिँ पहिला रिलिज हुँदाखेरि तपाईँलाई फाइदा हुन्थ्यो जस्तो लाग्छ? दुइटैमा काम गरेको अवस्थामा कुरा गर्दैछु मैले।
थोरै अलिकति एक्सप्लेन गर्छु म होइन।
प्लिज प्लिज प्लिज।
आचार्यमा चाहिँ मेरो लिड रोल थिएन, त्यहाँनिर चाहिँ मेरो सर्टेन एकदमै स्ट्रङ क्यारेक्टर थियो एउटा।
थिएन, मलाई त्यो थाहा छ।
अब जस्तै अब आमाको कुरा गर्ने हो भने आमामा मेरो लिड क्यारेक्टर हो होइन।
लिड छ, ओके
सो अफकोर्स लिड र ऊ भएपछि अलिकति स्क्रिन टाइम बेसी लिडकै हुन्छ। अब भनेको मतलब स्क्रिन टाइमले मात्रै डिफाइन गर्छ भन्न पनि खोजेको होइन, तर यो क्यारेक्टर राधावाला क्यारेक्टर चाहिँ म जस्तो छु, मैले जस्तो खोजिरहेको थिएँ, मैले जस्तो स्क्रिनमा म ठुलो पर्दामा म यसरी चाहिँ प्रेजेन्ट हुन चाहन्छु भनेर जुन हिसाबले मैले एउटा सपना देखेको थिएँ, ठ्याक्कै त्यही भयो कि आमा। त्यही भएर आमा नै रोजेँ मैले।
ओके, एकदम राम्रो कुरा। साइग्रेस, म तपाईँलाई सोधेँ होइन, तपाईँ जहाँ जहाँ कार्यक्रम अहिले त वर्ल्ड टुर गरिरहनु भएको छ, वर्ल्ड टुर तपाईँको त वर्ल्ड टुर भन्दा वर्ल्ड टुर होइन, तपाईँको त्यसरी गरिराख्नु भएको छ होइन। तपाईँ त्यहाँ जहाँ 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 जानुहुन्छ तपाईँको फ्यान फलोवर छुट्टै प्रकारको छ, तपाईँलाई छुन चाहने दर्शक त्यहाँ फ्यान छ तपाईँको, तपाईँलाई देखेपछि हक गरेर तपाईँलाई अँगालेर रुने दर्शकहरू त्यहाँ धेरै गुवा गुवा साइग्रेसलाई देखेपछि रुएका दर्शकहरू छ।
रुनु हो हो।
त्यस्तो भनेको कमै मान्छेले त्यो मौका पाउँछ, एकातिर पलले पनि त्यो पाइरहेको छ होइन। अब त्यो फ्यानहरू जसले तपाईँलाई तपाईँको त्यो स्टोरी टेलिङलाई हेरेर चाहिँ साइग्रेस भनेर एक किसिमको दिमागमा बसाउनु भएको छ नि, साइग्रेस यो हो, साइग्रेस ऊ हो, साइग्रेस यस्तो छ, त्यो दर्शकहरू चाहिँ आबाट आमा हेर्नको लागि आउला कि नआउला?
आउलान्, त्यो त निश्चिन्त छु म, किनभने कमेन्ट जब मैले मेरो सोसियल मिडियाहरूमा पनि पोस्ट गरेको थिएँ अनि उहाँहरूको कमेन्ट चाहिँ स्ट्रेन्ज थियो।
ओके,
मैले नेपाली फिल्म अहिलेसम्म त्यति हेर्न रुचि गरेको थिइनँ, तर तपाईँको लागि जस्तो होस् मुभी तपाईँको लागि चाहिँ हेर्छु भनेर यति धेरै कमेन्ट थियो भनेपछि मलाई सपोर्ट गर्न खोज्नु भएको उहाँहरूले।
हेर्छु भनेपछि नर्मली सुपर हिट त हुने अवस्था देखियो नि होइन।
अनि अब
साइग्रेसको फ्यान एकातिर, पलको फ्यान अर्कोतिर, उषाको फ्यान अर्कोतिर, विपनाजी आउनुभएको छ, सिमरनले पनि होस्टेलबाट आफ्नो इमेज बनाइरहेछ भनेपछि त चार पाँचजनाको कलाकारको दर्शकहरू आयो भने नि सुपर डुपर हिट।
हाम्रो प्रदीप सरको पनि छुट्टै फ्यान बेस भनौँ न, प्रदीप रावत हाम्रो बुवा हुनुहुन्छ जुन गजनी।
प्रदीप फेरि अस्वस्थामा होइन, मैले चाहिँ उहाँलाई अस्वस्थामा भन्छु त मजा लाग्छ, गजिनी भन्दा पनि मलाई अस्वस्थामाको ब्रान्ड मलाई मनपर्छ।
ओके।
एउटा सानो जोडौँ दाइ, क्राउड म्याग्नेट चाहिँ हो हामी अब, किनभने सबैजनाको आफ्नो आफ्नो एउटा अडियन्सको
प्लिज।
हजुर।
ब्राकेट छ, तर कन्टेन्टमा दम भएन भने पहिलो दिन दोस्रो दिन त आउनु होला, त्यस पछाडि चाहिँ हजुर त्यस पछाडि चाहिँ माउथिङ राम्रो हुँदैन।
सही, एकदम मेन त कन्टेन्टै चाहियो।
तर त्यो क्राउड म्याग्नेट चाहिँ हो दाइ, अलिकति क्राउड त पुल हुन्छ अनि कन्टेन्ट राम्रै छ,
जो शुक्रबार र शनिबार तपाईँहरूले तानिदिनुहुन्छ दर्शकलाई, आइतबार कन्टेन्टले दर्शकलाई तान्छ, सुपर हिट कन्फर्म हुन्छ, यति भए हुन्छ होइन।
तान्छ चाहन्छ दाइ, तान्छ
ओके, म फेरि साइग्रेसमै जोड्न चाहेँ होइन, तपाईँ एकातिरको स्टार, स्टोरी टेलिङको स्टार होइन, अर्कोतिर पल अर्को स्टार होइन, पल अलरेडी मुभी गरिसकेको, म्युजिक भिडियो गरिसकेको होइन, पलको फ्यान फलोवर्स अझ धेरै होला, यो स्वीकार्नुपर्छ हामीले होइन।
स्टार एकदम
पलसँग हिरोको रूपमा आउँदै हुनुहुन्छ, डर लागेको छ कि छैन?
हजुर। छैन दाइ,
त्यो पलको स्टार भ्यालु, स्टार क्रेजले अलिअलि चाहिँ असर गर्दा डर लागेको छ कि छैन?
छैन दाइ, छैन। यदि म पनि कलाकारिताबाटै आएको मान्छे थिएँ भने चाहिँ डराउनु पर्थ्यो होला होइन, किनभने मेरो कलाकारिता र उहाँ कलाकारितामा चाहिँ अलिकति जाँच नै हुन्छ।
पर्थ्यो, ओके,
ओहो साइग्रेस भन्दा त पलले राम्रो गर्यो भन्नु लागि भन्ने डर हुन्थ्यो होला है।
होला,
तर म विशुद्ध अर्कै क्षेत्रबाट आएको मान्छे, यो मेरो क्षेत्र होइन, अभिनय जानेको मान्छे म होइन, तर कहीँ न कहीँ कलाकारिता त सबैमा हुन्छ नि त, अलिअलि निकालेको मात्रै हो।
ओके,
त्यो मानेमा त मलाई ए यसले चाहिँ ठिकै गरेछ भनिदिँदाखेरि पनि म खुसी हुने मान्छे हो। त्यस कारणले अझ हामी सँगै सेटमा हुँदाखेरि पनि उहाँको आफ्नै एउटा स्टेक छ, मेरो थोरै भए पनि स्टेक छ, तर हामी चाहिँ त्यो क्लास चाहिँ रेस्पेक्टको क्लास चाहिँ भएन कि, हामी चाहिँ एकदम लाइन अफ रेस्पेक्टमा दुवैजना दुवैजना सहयोग गर्ने, दुवैजना दुवैजना हेल्प गर्ने भन्ने कुरा चाहिँ एकदम भयो।
सही हो, आफ्नै छ।
त्यसकारण एकदम राम्रो मजा।
कस्तो रह्यो त पलसँग काम गर्दाका क्षणहरू कस्तो रह्यो?
कस्तो हो भने उहाँलाई साइग्रेसी यसमा यस्तो गर्दा ठिक होला भनेर गर्नुहुन्थ्यो। अनि उहाँका अरू जस्तै मोरल टकहरू हुन्छ, कतिपय डिसिप्लिनरी टकहरू होला, कति चाहिँ जीवन जगतका कुरामा चाहिँ म फेरि उहाँसँग गर्थेँ क्या, पलजी यस्तो है यस्तो है भन्थेँ, उहाँ मजा सुनिरहनुहुन्थ्यो।
ओके,
फेरि मलाई एक्टिङको बेलामा साइग्रेसी यसमा सटल यो गर्दा पनि हुन्छ है भनेर भनिदिनुहुन्थ्यो। एकदम अब त्योभन्दा के चाहियो।
राम्रो थियो। ओके उषा, अब पल त एउटा ब्रान्ड भइसक्यो, स्टार होइन, यो आबाट आमा रिलिज भएपछि जसरी मैले पल पल भने अहिले साइग्रेस साइग्रेस भन्ने अवस्था आउँछ?
हजुर।
त्यो त आउन सक्छ, आउन सक्छ।
आउन सक्छ। अब तपाईँकै क्वेसन सोध्छु, फेरि कति साइरस भएर सोद्धा तपाईँले मनमा चाहिँ दैलै भइरहेको छ नि होइन?
होइन, मैले सुन्दा सुन्दा आनन्द आइरहेको छु।
तपाईँलाई सोध्छु होइन, तपाईँको नि त टिकटकमा आफ्नो भ्यालु भएको मान्छे हो, म्युजिक भिडियोमा आफ्नो भ्यालु भएको मान्छे, तपाईँको आफ्नो फ्यान फलोवर्स छ। उषा उप्रेती भनेपछि डान्सको हिसाबले होइन, हरेक उसले तपाईँलाई पनि त आफूले आफूलाई प्रस्तुत गरिसक्नु भएको छ। तपाईँलाई अहिले जसले म्युजिक भिडियोमा मन पराउनु भएको छ, 500भन्दा बढी तपाईँले भन्नुभयो, टिकटकमा मन पराउनु, ती तपाईँका ती फ्यानहरू आबाट आमा उषाको लागि हेर्नु जानुपर्छ यार यो फिल्म त भनेर आउला कि नआउला?
हजुर, होइन, जस्तै मैले पनि सुरुमा यो फिल्म गर्दैछु अथवा यो फिल्ममा आबद्ध छु यसरी भन्दाखेरि मेरो पनि अब मैले जान्ने भनेको पनि सोसियल मिडिया थ्रु नै हो होइन। सबैले कमेन्ट्सहरू मलाई पर्सनल मेसेजेसहरू पनि धेरै गर्नुभएको छ। अब उहाँहरूले चाहिँ कस्तो मायालुवाला मेसेज गर्नुभएको छ भने, बल्ल तपाईँको टाइम आयो, बल्ल तपाईँले फिल्म खेल्नुभयो, हामी कति पर्खिरहेको थियौँ, बल्ल राम्रो भयो, हामी तपाईँको फिल्म हेर्न जान्छौँ, यति धेरै मेहनत।
ओके,
अब जसले मलाई नजिकबाट निहालेर हेर्नुभएको छ उहाँहरूलाई त मेरो लाइफको धेरै स्टोरीहरू थाहा छ होइन।
थाहा छ त, हो त,
त्यही भएर उहाँहरूले भन्नुहुन्छ तपाईँले मेहनत गरे अनुसार, तपाईँले परिश्रम गरे अनुसार यो राम्रो हुनुपर्छ, हामी तपाईँको लागि हेर्न जान्छौँ। अझ अब पलजी र मेरो जोडी म्युजिक भिडियोदेखि नै बाँधिएको जोडी हो होइन।
बाँधिएको जोडी।
अनि त्यो हिसाबले त्यसमा पनि मन पराउनु भएको छ कि तपाईँहरू जोडीमा आउँदै हुनुहुन्छ, तपाईँहरूको जोडी राम्रो लाग्छ, हेर्छु भनेर। अब साइग्रेससँग पनि त्यस्तै छ, फोटो हाम्रो त्यसरी आइरहन्थ्यो होइन, उहाँ पनि हुनुहुँदो रहेछ भनेर सोध्दा त्यो डिएमहरू हुन्छ नि आउँछ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ हलसम्म हेर्न आइदिनुहुन्छ जस्तो लाग्छ मलाई।
ओके, तपाईँले एन्सर नदिने क्वेसन सोध्छु ल। मैले यो जुन क्वेसन तपाईँलाई सोध्दैछु तपाईँले एन्सर दिनुहुन्न, तर सोध्ने हो नि होइन।
अनि किन सोध्नु त?
मुभीमा तपाईँको जोडी पल हो कि साइरेस हो? दिनुहुन्छ दिनुहुन्न?
त्यो त भन्दै दिदी, त्यो त कहाँ भन्छु त दिदी र।
दिनुहुन्छ दिनुहुन्छ? किन भन्दा तपाईँले दिनु हुँदैन, त्यसको लागि के गर्नु पर्यो? 16 गते जानु पर्यो नि त, होइन र?
त्यसको लागि माघ 16 गते हलमा हेर्नुपर्छ कसको जोडी को।
हो ल हुन्छ, तपाईँको एन्सरै मैले दिएँ,
मैले
अनि कति सजिलो क्या, क्वेसन पनि आफै, एन्सर पनि आफै।
सजिलो सजिलो होइन? ओके, तपाईँलाई नै फेरि क्वेसन सोधेँ, तपाईँ मम्मीसँग एकदम नजिक हुनुहुन्छ होइन, धेरै नै नजिक हुनुहुन्छ होइन, कस्तो रह्यो त त्यो आबाट आमाको मम्मी, त्यो क्यारेक्टर आमा, आफ्नो आमा तीसँगै छ नि होइन?
हजुर हजुर, त्यो चाहिँ के छ भन्दा फिल्म साइन गर्दाखेरि नै मतलब यो फिल्म घुमिफिरी कता के भएर अन्तिममा म सुरुमा मसँग कुरा, अन्तिममा घुमेर फेरि मैसँग यसरी कनेक्ट भएको यो फिल्म हो।
यस तपाईँ भाग्यमानी, चन्द्रजी पनि भाग्यमानी रहेछ होइन?
अनि सबैजना भाग्यमानी होइन। सो अनि मम्मी पनि धेरै खुसी हुनुभएको थियो किनकि आमाकै फिल्म गर्न पाएँ सुरुमा, किनकि म एउटा आमाले हुर्काएको सन्तान हो होइन।
ओके, हो त, हो त,
त्यही भएर चाहिँ मलाई अलिकति अझै कनेक्टेड फिल भयो।
छ।
र जस्तो मेरो क्यारेक्टर छ त्यहाँ विपना दी आमाको रोलमा जसरी हुनुहुन्छ होइन, उहाँ पनि अब आफ्नै आमा जस्तै हुन्छ नि।
ओके, आहा,
हामी त्यहाँ सबैजनाले आफ्नो क्यारेक्टर पोर्ट्रे गरिरहँदाखेरि चाहिँ हामी म उषा हो जस्तो मलाई नलाग्ने, अब पलजीलाई आफू पल जस्तो नलाग्ने, हामीलाई म राधा नै हो ला म त बिचरा भइरहेको छु वाला लाग्ने, उहाँ पनि कृष्ण नै कति दुःख परेको मलाई, हामी यो कुराहरू कति डिस्कस गर्थ्यौँ क्या होइन।
ओके, आहा, आहा।
त्यही भएर यो एकदमै विशेष छ सबै कुराले गर्दाखेरि र आमा शब्द नै काफी छ यो।
अहिले त त्यो आबाट आमामा काम गरेपछि तपाईँको मम्मीले तपाईँलाई गर्नुभएको जति पनि तपाईँको करियर, तपाईँको हुर्काउनलाई गर्नुभएको दुःख पनि झलझली याद आयो होला।
सबै याद आयो दाइ, किनकि विदेशी नै कथा हरेक घरको कथा हो होइन।
आहा, आहा,
कहिलेकाहीँ कोही मान्छे खुसीले जान्छ भने कति मान्छे बाध्यताले जानुपर्छ।
आहा, सही कुरा।
जस्तै मलाई पनि मेरो बहिनीलाई पठाउनु मन थिएन नि मबाट टाढा होइन।
आहा, तपाईँ पनि बाहिर अमेरिका कता पढाउनु होइन?
सो हो अमेरिका, मेरो बहिनी अमेरिकामा छ, उसलाई बाध्यताले पठाउनु पर्यो होइन।
हो त? आहा, आहा, पठाएको छु। ओके,
त्यही भएर चाहिँ यो स्टोरीले अझै छोएको थियो मलाई भनौँ।
ओके, साइकल सेम क्वेसन, तपाईँ पनि मम्मीसँग एकदमै नजिक हुनुहुन्छ, मलाई धेरै थाहा छ, तपाईँले बाहिर अनिएर भन्नुभएको छ कि छैन त्यो भगवान् जाने, तर तपाईँ मम्मीसँग एकदमै नजिक हुनुहुन्छ। मम्मी बिरामी हुँदा पनि तपाईँ यहाँ हुनुहुन्थ्यो, त्यो धेरै कुरा मलाई थाहा छ, सबै कुरो नभन्नु। अब तपाईँ आबाट आमामा यसलाई कनेक्ट गरेँ मैले फेरि होइन, कस्तो रह्यो? अब एकदम मम्मीको प्यारो छोरो, मम्मीसँगै बस्नुपर्ने खालको छोरो, अब मुभी पनि त्यस्तै त्यस्तै पाइएको हो कि जस्तो मलाई लाग्छ।
दाइ यसमा एउटा मैले एउटा डायलग भनेको छु, त्यो गीत अस्ति रिलिज भएको गीतको अन्तिममा,
ओके,
ए ओके,
बाआमाले रगत पसिनाले घर बनाउनु भयो, हामीले रहर र बाध्यताले पासपोर्ट बनायौँ, फरक यति हो पासपोर्ट भरिँदै गयो अनि घर रित्तिँदै गयो। यही हो त यो मुभीको जिस्ट नै यही हो। यति बुझे पछाडि समसामयिक विषयवस्तु ठ्याक्कै निक्लिन्छ। र
त्यो मुभीमा काम गरिरहेको त मम्मीलाई, आफ्नो मम्मीलाई चाहिँ घरमा रहिरहेको मम्मीलाई कतिको मिस भयो?
मिस गरेँ याद म, किनभने म नेपाल आएँ र घरमा मम्मीलाई पनि नभेटिकन सुटिङ सेटमा गएको क्या म, त्यो भनेपछि त झन् धेरै मिस भयो नि त।
ए ओके, झन् मिस भयो।
नेपालमा आइ पनि सकेँ तर भेटाएको छैन आमा बुवालाई, त्यो भएको।
मिस भयो छैन।
अनि एकदम नजिक पनि छु। अनि फेरि यो आमा भन्ने मलाई एकदम दाइ, बुवा र आमासँग रिलेटेड मैले कन्टेन्ट अहिलेसम्म जति पनि बनाएँ दाइ, भगवान्को कृपाले त्यो कन्टेन्ट यति राम्रो भएको छ। फेरि चलचित्र पनि आबाट
त्यो जुरेको होइन, दुवैजना
सधैँ हो
सबैलाई जोडेको कि त्यही
जुरेको छ,
दाइ,
त।
राम्रो भनेको छ। मैले अब पलजीलाई जोडेँ यहाँ तपाईँलाई, फेरि अघि मैले उहाँलाई पललाई जोडेँ, यहाँ तपाईँलाई जोड्न पाएको थिएन, फेरि तपाईँलाई पनि मन दुख्ला, फेरि मलाई चाहिँ पलसँग जोड्दैन दादाले भन्नु होला होइन।
ए अँ, जोड्नुहोस् जोड्नुहोस् ल।
म्युजिक भिडियोमा सँगै काम गरियो, अहिले मुभीमा काम गरियो।
हजुर।
म्युजिक भिडियोमा काम गर्दा त पलसँग नाम पनि जोडिएको थियो केही समय होइन।
ए हजुर।
कस्तो रह्यो त पलसँग मुभीमा काम गर्दा र म्युजिक भिडियोमा काम गर्दा कस्तो रह्यो?
म्युजिक भिडियोमा चाहिँ क्षणिक भेट हुन्थ्यो होइन, बिहान आयो बेलुका काम सक्यो गयो।
सक्यो।
अब
अझ एउटा कुरा पैसा पकेट हाल्यो
यार गयो। जस्तै फिल्ममा चाहिँ अब सबै एउटै परिवार भएर बस्यौँ यत्रो दिन, आफ्नो हाँसो खुसी दुःख सबै सेयर गऱ्यौँ, गफ गऱ्यौँ, आफ करियर वाइज प्रोफेसनली पर्सनली धेरै कुरा सिकायौँ बुझायौँ होइन।
आहा आहा आहा
त्यही नै भन्छु, लाइक अझै नजिकबाट जान्ने मौका मिल्यो अनि परिवार जस्तै नै फिल भयो, त्यही नै भयो।
ओके भयो त्यति होइन। अब अहिले जोडी बाँधिदिने चलन छ क्या, एउटा मुभी सफल भयो भने चाहिँ कोही न कसैलाई जोडिदिने होइन।
हजुर हजुर हजुर
जस्तो पल भन्ने बित्तिकै कहिले आँचलसँगको जोडी बाँधिदियो, मुभी चल्दाखेरि पूजासँगको जोडी पनि बाँधिदिने, हामी नै हो, तपाईँ हामी नै हो होइन।
हजुर हजुर, अफकोर्स।
अब म्युजिक भिडियोको कुरा गर्दा तपाईँसँग नि जोडी बाँधेकै हो, त्यसपछि हाम्रो अन्य कलाकारसँग पनि सबैसँग जोडी बाँधिएको छ। अब आबाट आमा रिलिज भएपछि होइन, पल र उषाको जोडी भनेर दर्शकले बाँधिदिने अवस्था आउला कि नआउला?
यो चाहिँ ठ्याक्कै अस्ति पलजीले एउटा एन्सर दिनुभएको थियो, त्यही कपी पेस्ट गर्छु म यहाँनिर है।
तपाईँ सबै कपी पेस्टै गर्नुहुन्छ। अघि पनि चन्द्र पौडेलले के भन्यो भनेर खोज्दै हुन्थ्यो, अहिले पनि त्यही खोज्दै, ल भन्नु न प्लिज।
तर मैले त भनेको छुइनँ नि त, यो त पलजीको शब्द हो यो होइन।
आहा आहा आहा
अस्ति के भन्नुभएको थियो भने यही क्वेसन गर्नुभएको थियो कसैले, अनि यो
म फिर्ता लिउँ क्या क्वेसन? अरूले सोधिसकेको क्वेसन के लिने होइन?
जोडी बन्न सक्ला भन्ने होइन कि जोडी बनिसक्यो, जस्तै म्युजिक भिडियोमा त थियो नै, जस्तै प्रेस मिटमा हामीलाई सँगै सँगै यति धेरै दर्शकले मन पराइदिनु भयो कि जोडी इस्टाब्लिस गरिदिइसक्नु भयो क्या, अनि त्यही भएर जोडी बन्छ,
ओके ओके। अब भोलिको दिनमा नि पललाई फिल्म लिने बित्तिकै जोडी को भन्दा उषालाई ट्राई गरौँ नि त, अथवा उषालाई फिल्म यसो सोच्यो भने उषाको जोडी पल हुनसक्छ भन्ने अवस्था आउँछ? फिल्म इन्डस्ट्रीको कुरा गर्दैछु।
आउनु पर्यो नि त्यो त।
आउनु पऱ्यो नि त, जबरजस्ती हो कि हेरेपछि हो क्या
होइन होइन, त्यो आउन सक्छ,
राम्रो एन्सर हो।
आउला होइन, राम्रो होला होइन।
आउन सक्छ।
ओके, अब तपाईँको त मुभीमा काम गरिसक्नुभयो होइन, अब फेरि अरू अरू मुभीमा पनि आउने प्लान त छ नि?
हजुर दाइ, हजुर दाइ, छ नि सम्भावना सधैँ रहन्छ मलाई
छ। यो आबाट आमाबाट झन् सम्भावना बढाइदिएको छ, यसरी बुझौँ होइन।
हो। हजुर, तर म चलचित्र नै पाउला भनेर कुरेर बस्दिनँ।
बस्दिनँ
मलाई फेरि मैले न्याय गर्न सक्ने आयो भने म
हो,
आयो भने
नाइ भन्दिनँ।
आयो भने why not.
नाइ भन्दैन। एकदमै खुसी लाग्यो दुवैजनालाई सफलताको शुभकामना व्यक्तिगत रूपमा पनि र विशेष गरेर अहिले आबाट आमाको सफलताको शुभकामना।
धेरै धन्यवाद दाइ।
Thank you, thank you दाइ।
ओके, अब हाम्रो सेगमेन्टतर्फ जान्छौँ। यहाँ दुईवटा फोटो आउँछ, मान्छेको नाम ठाउँको नाम आउँछ, दुईजनाले सल्लाह गरेर गर्नु पाइयो।
ए
यसमा
ए
सकिसकेको छैन हाम्रो सेसन।
सकिया छैन, दुईवटा सेगमेन्ट बाँकी नै छ नि होइन।
ए झन्डै लाइक सल्लाह गरेर मिलाएर भन्दा मिल्यो।
सल्लाह यो सेगमेन्टमा सल्लाह गर्न पाइयो
ओके ल।
हस् दाइ।
है। ठाउँको नाम भन्छ यो,
ओके
घडी पनि चलिरहेछ त्यहाँ, टाइम अप छ।
ए ला, त्यो के पो
ओके, के कोर्ट हो लास्टको चाहिँ,
ठाउँको नाम भन्छ यो।
भलिबल होइन,
अनि कोर्ट होला त्यो चाहिँ।
आहा आहा आहा
ठाउँको नाम भन्छ।
ए खेल, लगन खेल होइन,
लगन खेल
सजिलो मलाई,
लगन खेल।
एकदम सजिलो सजिलो आयो, ठिक छ।
किनकि यस्तो कुरामा मेरो अलि।
नाम
सूर्यकुमारी।
सूर्यकुमारी, एकदम सही जवाफ।
करिश्मा
करिश्मा मानन्धर रे।
करिश्मा मानन्धर होइन अलिक उहाँको नाम
करिश्मा, ठाउँको नाम
नारायण गोपाल चोक
के हो यो पालोको रिटर्न किन
होइन, त्यही होइन,
हो मिल्यो
हो?
सजिलो भयो नि दाइ।
मिल्यो, मिलिसकिहाल्यो त।
मिल्यो मिलिसक्यो। यस्तो लाग्छ कि मैले अघि नै क्वेसन देखाइसकेँ कि लाग्यो लाग्यो थाल्यो, मलाई पनि लागिसक्यो।
ए
त म झुक्किएर आएर।
ओके।
ओके,
ठाउँको नाम
यो के कोर्ट हो होइन, नगर हो कि नगरकोट, सारङ्ग होइन,
सारङकोट
सारङकोट कसरी जाने?
नगरकोट
नगरकोट,
नगर, त्यो नगरकोटै हो।
नहर हो, नगर हो नि त।
सही जवाफ, एकदम
हो दाइ, हो दाइ।
सारङकोट मैले फेरि
सारङकोट।
दाइ दाइ हामीसँग एकदम दयालु हुनुभएको छ क्या, सजिलो सजिलो दिनुभयो।
खोइ अब मैले ल
के हुन्छ यो चाहिँ?
फेसबुक।
ए
फेसबुक है,
म चाहिँ त्यो बोयवाला केटावाला गएँ कि मलाई चाहिँ।
एकदम यो सही जवाफ छ।
Thank you दाइ, एकदम सजिलो भयो।
अब मसँग अन्तिम सेगमेन्ट, यहाँ तिन तिनवटा फोटो हुन्छ।
ओके
उषालाई सोध्ने क्वेसनको क्लु साइग्रेसले दिने, साइग्रेसलाई सोध्ने क्वेसनको क्लु उषाले दिने हुन्छ।
दिनु पर्यो। ए ओके ओके।
सबभन्दा पहिला हामी उषालाई सोधौँ हुन्छ?
हस्,
ल यसलाई यसरी लिनु।
मैले भन्दिनँ दाइ, क्लु दिने।
साइरसले क्लु दिनु पर्यो, अलिकति इन्ट्रेस्टिङ क्लु ल त्यो
इन्ट्रेस्टिङ, ओके ल ल। उहाँ एउटा अभिनेता यस्तो हुनुहुन्छ जो एकदम ग्राउन्डदेखि आएर एउटा सर्वोच्च निकायसम्म पुगिसक्नु भएको छ।
हाम्रो पलजी।
कस्तो मिठो भने मैले नि दाइ।
है, धाँधली गरे है।
वाह
दाइ
ओके, अब तपाईँको
पलजी। ए
हस् दाइ।
पालो होइन,
तपाईँको टर्न। ओके, अब यो कसरी भन्ने, उहाँले कसरी बुझ्नुहुन्छ? अब मैले जे पनि भन्न पाएँ।
बुझिहाल्छ नि, पाइयो पाइयो।
I mean उहाँको अलि अगाडि भर्खरै मुभी रिलिज भएको थियो, जहाँ चाहिँ हाम्रो राय समाल सर पनि हुनुहुन्थ्यो।
हिरोइन हो उहाँ,
हजुर, एक्ट्रेस।
हिरोइन हो कि क्यारेक्टर हामीलाई के थाहा नि।
I mean female हुनुहुन्छ।
actress हो उहाँले, फिमेल एक्ट्रेस हुनुहुन्छ।
हाम्रो सनिसाजी हो
हो, अफकोर्स
एकदम सही छ,
त्यो, नरसिंह कि केमा?
हो।
नरसिंह
कस्तो अनएक्सपेक्टेड फोटो राखिदिनु भएको कि अब
ए कति सजिलो भएको के,
हो र। ओके, मिल्यो मिल्यो त हाल्यो होइन।
तर मैले कुनै पनि हिसाबले होइन दाइ एकदम
जे होस् दुईजनाको ट्युनिङ मिल्दो रहेछ भन्ने कुरो बुझिया छ।
मिलाउनु भयो।
अघि नै भने जस्तो माथिबाट पठाएको हो कि भन्ने भइरहेछ, बाँकी कुरो अफेर गरौँ।
साथी यस्तो साथी होइन नि त खतरा।
त्यहाँबाट
म चाहिँ अफेयर सुनिरहेको।
अफेयरमा अफेयरको कुरा। ओहो यो त गाह्रो पर्यो। ल उहाँ एकदमै पुरानो हास्य कलाकार हो।
ओके,
अनि उहाँको कद अलिक छोटो छोटो छ, तर उहाँ चाहिँ एकचोटि अमेरिका बसेर पनि धेरै वर्ष बसेर फेरि फर्किनु भयो।
ला
तर जब फर्किनु भयो नि उहाँको इम्प्याक्ट यस्तो भयो कि उहाँले चलचित्रमा पनि बाङबुङ बोल्दिनुहुन्छ होइन। एउटा डायलगमा भन्छु, अङ्कल त म पनि अङ्कलै हो नि, तर अङ्कलमा आउँछु भन्नुभएको छ कि उहाँले। एकदम फन्नी हुनुहुन्छ। हरिवंश मदनकृष्ण सरको टिममा
ला
टिममा हो।
परिराख्नुहुन्छ। यति त सजिलो हो नि। अझ उहाँको नामको म क्र्याक गरिदिन्छु है।
पाइएन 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 पाइएन, होइन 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 पाइएन।
होइन दाइ, म सटली थाहा नहुने गरेर
तपाईँले के क्र्याक गर्नुहुन्छ भने बुझिसकेँ।
हास्य कलाकार कद छोटो युएसबाट फर्किनु भएको।
है। हो
मलाई त
जस्ट यति बुझ्नु, हरिवंश मदन कृष्ण पछि जुन किरण केसी आउनुहुन्छ नि त्यसपछिको नाम हो क्या उहाँ।
पछि
राजाराम सर हो र? हो।
यति भन्दा यति होइन, यति
कति सजिलो बनाइदिएको है।
म होइन, मेरो सुरुमै दिमागमा आइसकेको थियो उहाँ होला भनेर, फेरि अमेरिका गएको के।
होइन, दिमागमा आएको थिएन हामीलाई, मलाई थाहा भएन भनिसकेको थिएँ।
गड प्रमिस, गड प्रमिस, अमेरिका बसेँ मलाई हो त थाहा थिएन क्या, अनि त्यसमा म कन्फ्युजन
होइन अमेरिका बस्नु भयो नि त उहाँ, धेरै वर्ष बस्नुभयो।
धेरै वर्ष बस्नु भयो नि।
भएँ। उहाँ एकदमै राम्रो सिङ्गर हुनुहुन्छ, जसलाई हामी जोजो भनेर पनि चिन्छौँ।
ए पर्खाइमा भिज्यो सिरानी, राज लामा दाइ
बदमास जो जो भने नि राजु लामा
अब त्यो त बिजुल पाइहाल्यो नि, पाइँदैन?
मलाई एकदमै मनपर्ने सिङ्गर।
त्यसो त जो जो भने चाहिँ प्रमोद खरेल आउने बित्तिकै उहाँको गीत चाहिँ के अरे पोखराको कुरा गर्नुहुन्छ भने त आइहाल्यो नि त्यो त छिटै भयो नि।
यो त चिटै उहाँ
ल ल ल, ठिक छ ठिक छ, मलाई माफ एकचोटि।
होइन, माफ त माफी गर्न लायक होइन यो।
होइन।
क्यामेरा देखिन्छ
ए उहाँ एउटा कमेडियन हुनुहुन्छ, तर कन्टेम्पोररी कमेडियन है। त्यो मेन स्ट्रिममा चाहिँ खालि कमेडी गर्ने चाहिँ होइन, उहाँ प्रस्तोता पनि हुनुहुन्थ्यो एकताका टेलिभिजनको है। अनि उहाँले लेक्चर पनि प्रोफेसन चाहिँ उहाँको लेक्चर पनि हो, कतै कतै उहाँले क्लास पनि दिनुहुन्छ। अनि उहाँले होइन
फसिहालेँ म अब।
फसिहाल्यो नि, अहिले पनि मिलाउँछ होइन फेरि।
आज एकदम मजाले भनिदिन्छु म, एकदम सजिलो हो। उहाँले एउटा टाइममा एउटा यस्तो सो चलाउनु भयो जहाँ गेस्टहरू बोलाउनुहुन्थ्यो र आफू एउटा क्यारेक्टर बन्नुहुन्थ्यो क्या। कहिले ल
ओके, अब भयो भयो अरे
मेल कि फिमेल?
मेल
मेल
अनि
होइन, एकछिन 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 एकछिन।
मैले लु अगाडिकै कुरा रिपिट गर्नु त बिर्सिसकेँ यहाँ।
अगाडि गएँ त, उहाँ एउटा प्रेजेन्टर हो,
प्रेजेन्टर हो, कमेडियन हो, मुभीमा काम गर्नुभएको छ, टेलिभिजनमा पनि काम गर्नुभएको छ।
कमेडियन पनि हो, मुभीमा पनि काम गर्नुभएको छ, तर त्यति धेरै मुभीमा गर्नुहुन्न
ए ऊ ऊ ऊ हाम्रो शिशिर भण्डारी दाइ हो।
शिशिर भण्डारी।
होइन,
ओके,
ला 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 ला, सरी सरी सरी।
मेन स्ट्रिम टेलिभिजनमा, मेन स्ट्रिममा हुनुहुन्छ।
ओके,
अनि अहिले चाहिँ ब्रेक लिनुभएको छ, टेलिभिजनमा अहिले हुनुहुन्न। अनि उहाँको चाहिँ क्यारेक्टर जस्तो राजदाईले बोलाउनु भयो नि, राजदाई नै हुनुहुन्छ, तर उहाँ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरमा आउनुहुन्थ्यो क्या।
मलाई यो चाहिँ सकिनँ, मलाई आएन ला।
आएन आएन भने हेर्न पाइयो, हेर बिचरा
बह अलिकति नहेर नहेर गिभअप नगर है, गिभअप नगर। उहाँ मधेसी क्यारेक्टरमा पनि आउनुहुन्थ्यो क्या।
मैले नाम बिर्सेँ कि उहाँको।
अघि जस्तै
लास्ट एउटा हुन्छ तिमीले भन्छौ, उहाँको नाम मिठाईसँग सम्बन्धित थियो क्या, मिठाईलाल
मिठाईलाल,
अब
यादव भन्ने।
मिठाई।
पार्ला त हेरौँ त।
यति हो तपाईँले कस्तो तपाईँलाई सम्झाउन आएन।
कस्तो राम्रो क्लु दिएको त, मिठाईलाल भनेर खेलेको होइन, उहाँ टेलिभिजनमा कान्तिपुरमा काम गरे होइन, कमेडियन होइन।
दाइ त्यति भन्दा पनि ल मेन स्ट्रिमै हो नि।
अब अन्तिम हामी साइरसलाई सोध्ने होइन,
हजुर दाइ,
कस्तो कसरी सम्झाउँ म, उहाँ चाहिँ एकदमै प्यारी दी हाम्रो सिङ्गर हुनुहुन्छ। उहाँको भोइस यति मिठो छ कि, यति मिठो छ कि कोइलीको जस्तै आवाज छ। उहाँले गाएको सर्वाधिक गीतहरू यस्तो ब्लकबस्टर सुपर डुपर हिट छ होइन। जस्तै फिमेल गायिकामा कोइली भन्नै मिल्यो उहाँलाई।
अहिले नेपालमा हुनुहुन्छ कि बाहिर?
उषा उप्रेती भनिदिनु न।
अहिले सायद बाहिर हुन सक्नुहुन्छ।
एउटा कालमा उहाँको गीत मोबाइलको रिङटोन बज्थ्यो, मलाई लागेको सम्भावना नाम भन्छ है, अन्जु पन्त हो।
यस्तो बज्थ्यो, यस्तो बज्थ्यो। राइट।
सबै भनिदिइसकेको थियो कि सम्भावना।
दाइ। अनि मैले चाहिँ मेलिना पनि सम्झेँ क्या उहाँलाई, मेलिना पनि, मेलिनाजी पनि सम्झेँ क्या।
एकदम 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 मेलाजी पनि हो।
याहु, हेर त मैले मात्रै बिगारेँ एउटा।
एकदमै रमाइलो कुराकानी भयो साइग्रेस उषा, समयको लागि धन्यवाद र आगामी दिनको लागि र विशेष गरेर आमा आमाको लागि सफलताको शुभकामना।
हस्, thank you, thank you.
दर्शक, आजको कार्यक्रममा साइग्रेस पोखरेल र उषा उप्रेतीसँग कुराकानी गर्यो। अब बोल्ने पालो मेरो। मैले तपाईँलाई पलको लागि फिल्म हेर्न जानुहोस् भन्नु पर्दैन, विपनाजीको लागि फिल्म हेर्न जानुहोस् भन्नु पर्दैन, चन्द्रजीको लागि फिल्म हेर्न जानुहोस् भन्नु पर्दैन। तर म यति बेला के भन्छु भने तपाईँ साइग्रेसको लागि फिल्म हेर्न जानुहोला, तपाईँ उषाको लागि फिल्म हेर्न जानुहोला, किनभने साइग्रेस र उषाको यो पहिलो मुभी हो। तपाईँको साथ, तपाईँको माया, तपाईँको आशीर्वाद सबै कुरो यति बेला साइग्रेस र उषाको लागि आवश्यक छ। र त्यो फिल्म त्यति बेला सफल हुन्छ जति बेला तपाईँले साइग्रेस उषा लगायत सम्पूर्ण टिमलाई माया गरेर साथ दिएर आशीर्वाद दिनको लागि हलमा जानुहुन्छ। र मैले पनि एकदमै अनुरोध गरेँ यो फिल्म साइग्रेस र उषाको लागि हेर्नको लागि आग्रह गर्दै साइग्रेस र उषाको लागि आगामी दिनको लागि सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।
Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।